एउटा कुरा के
जस्तो यो माधव नेपालको मुद्दाभित्रका तपाईँले देखेका उहाँलाई कारवाही हुन सक्ने स्ट्रङ आधारहरू के के हुन्छ?
होइन, यसमा सबभन्दा स्ट्रङ आधार के हो भनेपछि कानुनले, किनकि एउटा कुनै पनि संस्थाले दिएको जग्गा होइन, त्यो जग्गा जुन हदबन्दी त कुनै संस्थालाई दिएको छ नि त, संस्थाले दिएको जग्गा जुन छ त्यसलाई क्याबिनेटमा लिएर गएर त्यसलाई जुन त्यो सट्टापट्टा जुन गर्न खोजियो नि, सट्टापट्टा किन गर्न खोज्यो भनेपछि त्यो रियल इस्टेटलाई बेच्नलाई गर्न खोजियो सट्टापट्टा, जुन कानुनले दिन्न, तपाईँले के गर्नै पर्दैन। यसको लागि के गरे हुन्छ भनेपछि त्यो बेला सरुवा गरिएका र सरुवा हुनसाथ उहाँले जागिर पनि छोडेको, त्यो बेलाको भूमि सुधारको डिजी हुनुहुन्थ्यो बानिया, उहाँको इन्टरभ्यूहरू पटक छ के सोसियल मिडियामा तपाईँले हेऱ्यो भने त्यो अनलाइनहरूले कभर गरेको छ उहाँको होइन। उहाँले नैतिकताको आधारमा कानुनले यो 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 कुरा चाहिँ गर्न मिल्दैन भनेपछि उहाँले तुरन्त हटाइएको छ। उहाँले तर्साइएको कुरा गर्नुभएको छ, त्यो बेलाका मुख्य सचिवले, त्यो बेलाका मन्त्रीहरूले तर्साएको, त्यो बेला सचिवहरू सबले तर्साएको कुरा उहाँले ओपनली गर्नुभएको छ उहाँले होइन। त्यसले गर्दा यो गैर कानुनी काम छ कि, गैर कानुनी काम हो यो। गैर कानुनी कामलाई उनीहरूले क्याबिनेटबाट लिगलाइज गरे कि त्यो चाहिँ बिल्कुलै गर्न नहुने काम गरेको हो।
तर ठ्याक्कै यही प्रकृतिको हो नि सर गिरिबन्धु पनि होइन र? त्यहाँ यो पनि सट्टापट्टा, गिरिबन्धु पनि सट्टापट्टा,
भोलि दिन आशा गर्नु त्यो पनि खुल्ला, भोलिको दिन आशा गर्नु व्हाइट बडी पनि खुल्ला। व्हाइट बडी किन गिरिबन्धु पनि त करिब करिब यस्तै हो नि त, गिरिबन्धु पनि क्लियर छ तपाईँको, करिब यस्तै हो, क्लियर छ कि त्यो पनि।
ठ्याक्कै यस्तै हो।
अब त्यो पनि क्लियर छ। र तपाईँले हेऱ्यो भने अब जस्तै व्हाइट बडीको त सजिलो के छ भनेपछि अमेरिकामा इन्भेस्ट गरेर कुन कुन ब्याङ्कमा पैसा गएको छ र कसरी पैसा बाँडेको छ त्यो नि छर्लङ्ग छ कि। यो त समस्या के भइदियो भनेपछि ठुला व्यक्ति जोडेका छन् यसमा होइन, भोलि दिन के हुन्छ कमजोर हुन्छ, ती मुद्दा पनि ओपन हुन्छन्। यस्ता थुप्रै मुद्दाहरू छन् तपाईँको। यो कस्तो भने चाहिँ कहीँ न कहीँ अड्केर बसेका छन् यो।
तर अब सेम उस्तै प्रकृतिको मुद्दा भएपछि त गिरिबन्धुको पनि प्रक्रिया अगाडि बढाउन अख्तियारलाई नैतिक दबाब बढ्छ अब अरू पार्टीबाट।
त्यसैले मैले तपाईँलाई भनेको के भने यो तहको मुद्दा हरेक चिज के हुन्छ भनेपछि जस्तो सानो पलबाट कुनै पनि कुरा छिराउन गाह्रो हुन्छ नि त होइन। एकचोटि तपाईँले कुनै चिजलाई ठेलेर कुनै कुरा छिराइदिएपछि के हुन्छ भनेपछि अरूको पनि बाटो खुल्छ कि। र यो तहको इन्भेस्टिगेसन अगाडि बढ्नु भने पोजिटिभ रूपमा लिनुपर्छ। किनकि म योभन्दा पहिला पनि भन्थेँ, किनकि हामीहरूले पनि ठुल्ठुला इन्भेस्टिगेसन गरेछौँ, तर बसन्त कुँवर आइजिपी हुँदाखेरि जुन तहका इन्भेस्टिगेसन गरिएको छ र जुन तहका व्यक्तिहरू जेल गए त्यो त कहिले पनि भएको छैन कि नेपाल पुलिसले चलाएको इन्भेस्टिगेसन। उप प्रधानमन्त्री हामीहरूको पालामा कहिले मुद्दा चलेको छ भन्नुहोस् त, उप प्रधानमन्त्री तहलाई जेलमा हुनुहुन्छ अहिले, गृह सचिवलाई कहिले मुद्दा चलेको छ, गृहमन्त्रीलाई कहिले मुद्दा चलेको छ भन्नुहोस् त। यस्ता थुप्रै डामेका छन् र थुप्रै मुद्दा चलेका छन्, पुलिसलाई चल्यो।
ए भनेको विवादमै आए पनि जनताले नरुचाए पनि आइजिपी बसन्त कुँवर हुँदाखेरि धेरै राम्रो काम प्रहरी प्रशासनभित्र भएको छ।
र होइन यो उहाँको पालामा भएको छ, उहाँले खराब कसरी भन्नुहुन्छ भन्नुहोस् त। हाम्रो पालामा भएको चाहिँ यो तहको इन्भेस्टिगेसन भएको छैन नि। मैले भन्नु खोजेको के भनेपछि उहाँलाई तारिफ गर्नुभन्दा पनि मैले के भन्नु खोजेको भने
तर रवि लामिछानेको मुद्दामा त उहाँलाई विवादमा ल्याउने काम गरियो नि त।
होइन, विवादमा ल्याइयो उहाँले बोल्नु नहुने काम गर्नु एउटा कुरा, त्यो छुट्टै कुरा छ। मैले भन्नु खोजेको के भनेपछि पुलिसले यदि यो तहसम्मको इन्भेस्टिगेसन गरेको छ भनेपछि पुलिसलाई भोलिको दिन यो तहको इन्भेस्टिगेसन गर्न गाह्रो हुन्छ, एकचोटि खोल्न गाह्रो हुन्छ कि। र अख्तियारलाई पनि मैले भनेको के भनेपछि अब यो प्रधानमन्त्रीसम्मलाई हानिसक्यो भनेपछि भोलि दिन के हुन्छ, मन्त्रीहरू त तपाईँको फासफुसी हुन्छ कि, मन्त्रीहरू मान्यहरूलाई यस्ता मुद्दा तपाईँ फासफुस जान्छ कि। त्यसले गर्दा यो बाटो खोलेको राम्रो भन्छु भयो त।
भनेको नेपाल प्रहरीले बाहिर कुरा नल्याए पनि भित्रभित्र ठुला प्रकरणमा निरन्तर अनुसन्धान गरिरहेकै छ होइन त सर?
किन यो के हुन्छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहेको हुन्छ कि। जस्तै अहिले पनि मान्छेहरूले गुनासो गरे नि भट्टराईजीको इस्युलाई जुन यो छ नि के भन्छ भिजिट भिसा, त्यसमा म डिटेलमा जान्न, एउटा मात्रै इस्यु भन्न खोजेको।
भिजिट भिजा प्रकरण।
उहाँलाई ल्याइयो, ल्याएर 10 दिनपछि आउने गरी छोडियो भने नि एउटा के हुन्छ भनेपछि म पहिलादेखि भन्दै आएको कि प्रारम्भिक अनुसन्धानलाई टाइम दिनै पर्छ कि। प्रारम्भिक अनुसन्धान तपाईँले राम्रो बेस बनायो भने तपाईँलाई भोलि दिन के हुन्छ भनेपछि जुन फुल फेज इन्भेस्टिगेसन जानुपर्छ त्यो तपाईँले सहज हुन्छ कि। र तपाईँ मुद्दा दर्ता गरेर कुनै व्यक्तिलाई थुनामा ल्याउन साथ के हुन्छ भने तपाईँसँग त फेरि यो म्यादको टाइम हुन्छ नि त फेरि। अब कुनै मुद्दामा त 20 दिन थुन्नु पर्ला, कुनै 25 दिन थुन्नु पर्ला, कुनैमा 60 दिन थुन्नु पर्ला। अब त्यो भित्र तपाईँ इन्भेस्टिगेसन पुरा गर्न सक्नुहुन्छ सक्नु, त्यो पनि बाध्यता हुन्छ कि। त्यसले गर्दा के हो भनेपछि यस्ता थुप्रै इन्भेस्टिगेसन तपाईँको कुनै कुनै यो प्रारम्भिक अनुसन्धानको चरणमा छन्। अब कुनै पनि तपाईँको अब यो तपाईँलाई थाहा थियो दर्ता हुँदैछ भनेर, यो थाहा थिएन नि हामीहरूलाई, थाहा थिएन नि त।
टेरामक्स पनि खुल्दैछ भनेर थाहा थिएन नि।
यो त के हो भने माधव नेपाल आफै छक्का पर्नु भएको छ कि यो उहाँले बयान गरेर झ्याप्पै हालिदियो कि मुद्दा। उहाँले सोध्नु भएको रहन्छ कि मैले आजको न्युजमा देखिरहेको थिएँ उहाँले भनेको कुरा बयान गराइयो, उहाँले त फेरि
फेरि हल्ला भयो भने त त्यहाँ राजनीतिक दबाब बढ्ने सम्भावना पनि हुन्छ। त्यो विषयमा त अनुसन्धानको निकाय अब बाटो भइसक्यो जस्तो लाग्छ।
हो। त्यसले गर्दा के हुन्छ, अनुसन्धान टुङ्गाइ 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 जहाँ प्रेसर पर्ने मान्छे छ त्यो मान्छे लास्टमा ल्याएर बयान गरेर पठाइदियो। किनकि अहिले पनि माधव नेपाल त यहाँ आउनु खोज्नु भएको थिएन नि त। किनकि तपाईँले हेर्नुभयो होला यो बालुवाटारको मुद्दा पनि उहाँको घरमा गएर बयान गराएको छ नि त, तर यसमा त अख्तियारमा आएर बयान गराउनु भएको छ।
तर ठुलो मुद्दा त पतन्जली भन्दा पनि ललिता निवास काण्ड हो भनेर भनिन्छ।
होइन, यो पनि सानो मुद्दा होइन कि, अब यो पनि सानो मुद्दा होइन। तपाईँले क्याबिनेटमा गएर कानुनले नदिएको काम चाहिँ तपाईँ कानुनी बरखिलाफ गर्नुहुन्छ र त्यसलाई चाहिँ नीतिगत निर्णयको नाममा छोप्नुहुन्छ भनेपछि त्यो सानो ठुलो बराबर हो कि।
किनकि त यो कुनै पनि सानो भन्न मिल्दैन, किनकि यो जुन छ नि यसमा त के छ भनेपछि खालि हाम्रो यहाँका व्यक्ति मात्रै छैन नि त। अब भोलिदेखि के हुन्छ, अहिलेसम्म उनीहरूको विरुद्धमा त गएको छैन अख्तियार, के भन्छ यो दुईजना थियो रामदेव र अर्को छ नि त। अब भोलि अनुसन्धान गर्दै के भन्छ अदालत भोलि त्यो त्यतातिर पनि प्रवेश गर्छ कि यो त फेरि दुई यहाँ नेपाल मात्रै होइन कि त, यो त फेरि रामदेवको उससम्म फैलिएको मुद्दा हो कि
फेरि यो नीतिगत निर्णय हो भनेर भनिरहँदाखेरि अब त्यहाँ माधव नेपाल मात्रै तानिने सम्भावना हुन्छ कि उहाँको क्याबिनेटमा कतिजना मन्त्रीहरू थिए सबै तानिने सम्भावना हुन्छ, के हुन्छ?
होइन? यसमा छ त तपाईँको, यसमा जस्तै अब भूमि सुधार के भन्छ मन्त्री तानिनु भएको छ होइन, त्यसमा अब सचिवहरू तानेका छन्, थुप्रै तानेका छन् नि त, डिजीहरू तानेका छन्, हो सम्बन्धित जम्मै तानेका छन् तपाईँको, यो भन्नुहोस् त जम्मै तानेका छन्, जम्मै तानेका छन्।
भनेको सम्बन्धित मन्त्रालयको कर्मचारीदेखि मन्त्रीसम्म सबै तानिने।
यो यसलाई हामीले पोजिटिभ लिनुपर्छ भन्छु।
तर यो सुरुवात चाहिँ जे भने पनि रवि लामिछानेको प्रकरणबाट सुरुवात भयो। हुन त राजनीतिक प्रतिशोधको खेल भनेर भनियो, तर त्यही खेलले नेपालमा भ्रष्टाचारका काण्डहरू उजागर हुने आधार चाहिँ निर्माण गर्यो होइन सर?
गऱ्यो त रविजीको बारे पनि मैले पहिलादेखि भन्थेँ कि अब राजनीतिक उद्देश्यले उहाँको मुद्दा बढ्यो होला, उहाँ जस्तो मुद्दाहरू नछ होला, ठिक छ त्यो छोडिदिउँ, आज खुलेन भने भोलिको दिन खुल्छ म भन्थेँ कि। तर के भयो, रविजी जानुभयो, रविजीभन्दा पहिला के भन्छ हाम्रो गृहमन्त्री खाँडजीलाई समातिनु भयो, के भन्छ गृहमन्त्री समातिनु भयो, त्यो पछि योभन्दा पहिला सञ्चार मन्त्रीको मुद्दा अगाडि बढ्यो, यस्ता ठुल्ठुला मुद्दा अगाडि बढिरहेको छ नि त।
तर अहिले हेर्नु त अब गृहमन्त्रीको भिजिट भिजा प्रकरण निकै चर्चामा छ। हुन त प्रधानमन्त्री लगायत गृहमन्त्रीको पार्टी नेपाली काङ्ग्रेसले उहाँको संलग्नता छैन भनेर एक किसिमले क्लिन चिट पनि दिएको अवस्था छ, तर पनि जनताहरू मान्न तयार छैनन् र गृहमन्त्री आफू स्वयं पनि राजीनामा दिने मुडमा हुनुहुन्छ, तर प्रधानमन्त्री लगायत आफ्नो पार्टीले उहाँलाई नदिनका लागि दबाब दिइरहेको छ भनेर भनिन्छ। अब यो बेला त गृहमन्त्रीले आफ्नो नैतिकतासँग एउटा गृहमन्त्रीको पद अथवा कुर्सी साटेर बसिरहेको जस्तो देखिँदैन र सर?
यो तपाईँ किनकि मान्छेले खालि अहिलेको इस्युमाथि कुरा गरिरहेको छन्, हामी अलिकति पहिला जानुपर्ने हुन्छ कि, हामी अलिकति पहिला तपाईँले अलिकति बेस दिएपछि म 2-3 मिनटमा सकिन्छ यो, त्यो तपाईँले धेरै क्लियर हुन्छ कि हामीले कहाँ जानुपर्ने हुन्छ भनेपछि योभन्दा पहिला भुटानी शरणार्थी काण्ड छ नि, किनकि त्यो काण्डमा त कङ्ग्रेस पार्टीका मान्छेहरू जोडिएको थिए होइन। अब त्यसो लठारो कहाँ कहाँसम्म पुग्यो र कहीँ गएर रोकिएछ भन्ने कुरा आएको छ। हामीले त्यो
भुटान शरणार्थीमा त अहिलेका बालवाला प्रधानमन्त्रीकै नाम अन्तिममा आएर जोडिन्छ भनेर त्यतिखेर हल्ला चलाइएको थियो।
हो यो म तपाईँले बेस त्यो भन्दै गएपछि तपाईँले त्यो मुद्दा यहाँ जोडिन्छ कि फेरि अहिलेको गृहमन्त्रीसँग जोडिन्छ कि त्यो तपाईँलाई त्यो भनेपछि मात्रै क्लियर हुन्छ। जब मुद्दा उठान भयो, जब मुद्दा उठान भएर जब मुद्दाले एउटा प्रोसेस लिन थाल्यो, सबभन्दा पहिला काम के गर्यो भनेपछि तपाईँले याद होला तत्कालीन के भन्छ एसएसपी, भ्यालीको एसएसपी जसले मुद्दा लिड लिएका थिए, त्यो मान्छे त्यो हाम्रो काठमाडौँको एसएसपी, केरकारको एसएसपी र एआइजी छ नि हाम्रो उसको यो मेट्रोको एआइजी श्याम गेवाली, मनोज केसी लगायतको यिनीहरूलाई हटाउने काम गरेर तपाईँले एउटा घटना याद होला होइन, एउटा घटना त्यो भयो। र त्यो पछि के भयो भनेपछि हटाइयो, र किन हटाइयो उनीहरूलाई भन्ने कुरा हामीले के गर्नु पर्दैन, त्यो बेलाको गृहमन्त्री नारायण काजीले सेतो पार्टीमा ओपनली बोलेका छन्, कुन किसिमको दबाव आयो, किन हटाइयो भन्ने उहाँले गरेका छन्। त्यसमा फेरि कङ्ग्रेसकै परिवारहरू जोडिन्छन् त्यसमा म डिटेलमा जान चाहन्न।
ए भनेको कङ्ग्रेसकै दबाबका कारण,
दबावका हटाएको भन्ने उहाँले कुरा गर्नुहुन्छ, यदि यिनीहरूलाई हटाएन भनेपछि हामीहरू चाहिँ देशै छोड्नुपर्ने हुन्छ भन्नेसम्म कुरा गरे भनेर उहाँले सेतो पार्टीमा भन्नुभएको छ, मैले भनेको होइन फेरि यो
भनेको उहाँले त्यस्तो स्ट्रङ अनुसन्धान गर्नुभएको थियो।
होइन। त्यो बेला इन्भेस्टिगेसन मात्रै अगाडि भनेपछि लखेटिए होइन, त्यो बेला मैले भनेको चाहिँ कङ्ग्रेस पार्टी जोडिएको थियो होइन। र त्यो पछि के भयो भनेपछि अहिले गृहमन्त्री यो फेरि सत्ता पनि कसरी बन्यो, सत्ता कसरी बन्यो भनेपछि त्यो बेला यही यो भुटानी शरणार्थीले गर्दा सत्ता बन्यो भन्ने सबलाई थाहा छ त्यो कुरा
गृहमन्त्री त्यतिखेर तत्कालीन गृहमन्त्री अहिलेका त जेलमा हुनुहुन्छ रवि लामिछानेले बुढा नीलकण्ठ आरजु देउबाको घर निवास आसपासै सिआइबी प्रहरीहरू पुर्याएका थिए भनेर पनि समाचार त आए।
होइन। त्यो होइन, त्यो चाहिँ न्युज आयो, त्यो छुट्टै कुरा छ होइन। तर के भयो भनेपछि मुद्दाले एउटा क्रोस अगाडि लिइसकेको थियो कि मनोज केसी आयो त्यहाँ, मनोज केसीलाई उसमा लिएर आयो, के भन्छ यो सिआइबीमा लिएर आइयो, सिआइबीमा लिएर आएपछि त्यो बेला श्याम गेवाली थिए होइन, यिनीहरूले फेरि भारतबाट लिएर आएको थियो नि एकजना जोडिएका एकजना थियो नि त, लिएर आएको थिए होइन, झा होइन उनी झा हो कि के हो, उनलाई लिएर आए।
समथिङ झा नाम गरेका व्यक्ति
लिएर आएपछि मुद्दा फेरि यिनीहरूलाई अगाडि ठेल्न खोज्दाखेरि के हो भनेपछि त्यही कारणले सरकार ढल्यो र नयाँ गठबन्धन बन्यो। र त्यो पछिको मैले बेसिन झालाई लिएर आएपछि र त्यो पछि के भयो भनेपछि यो नयाँ समीकरण बन्यो।
बेचन झालाई पक्राउ गरियो।
नयाँ समीकरण बनेपछि अहिलेको गृहमन्त्री आएपछि उनले पहिलो काम के गर्यो भनेपछि यो सिआइबीमा हाने, जसले भुटानी शरणार्थी काण्ड हेरेको थिए मनोज केसीलाई के गरे हटाउने काम गरिएन भन्नुहोस् त। मनोज केसीलाई सिआइबीबाट हटाइयो, श्याम गेवालीलाई सिआइबीबाट हटाइयो होइन, त्यो त कोहीबाट लुकेको छैन त्यो कुराहरू के, तिनीहरूलाई हटाइयो त्यहाँबाट।
गृहमन्त्रीको पहिलो निर्णय नै त्यो भएको थियो।
पहिलो निर्णय त्यो आउनु साथ उहाँले मनोज केसीलाई हटाउने काम गर्नुभएको छ, जसले कि बेचन झाको केसलाई जसको टिमले उहाँले मात्र होइन कि सिआइबीले लिएर आएर उनीहरूले एउटा कोर्स अगाडि बढिसकेको थियो, उसलाई हटाउने काम चाहिँ यही गृहमन्त्रीले गरे होइन, एउटा काम थियो। र अहिलेको उसमा दुई तिनवटा हामीले हेर्नुपर्ने हुन्छ कि एउटा चिज के हुन्छ भनेपछि कुनै इमिग्रेसन भने तपाईँ सेन्सिटिभ ठाउँ हो कि एयरपोर्टको इमिग्रेसन एकदम सेन्सिटिभ ठाउँ हो। इमिग्रेसन, एयरपोर्टको इमिग्रेसन तपाईँले दागदार मान्छे पठाउँदै हुनुहुन्छ जो कि विगतमा पटक पटक विवादमा मुछेका छन् होइन। त्यस्तो व्यक्ति पठाउँदाखेरि तपाईँले जानकारी थिएन भनेर तपाईँले भन्न पाउनुहुन्न, एउटा कुरा होइन। र अर्को कुरा के भनेपछि त्यस्तै चरित्रका योभन्दा पहिला पनि भ्याली क्राइमले पनि मुद्दा चलाएको छ नि त, यो त्योसँग जोडेका व्यक्तिहरू र अहिलेको यो भिजिट भिसाको सेटिङमा जोडिएका व्यक्तिहरू उहाँको सचिवालयमा पनि छन् भन्ने कुरा हामीले न्युजमा छरपष्ट भएको छ। त्यो कुरा नामै तोकेर न्युजमा सबले लेखेका छन्, यो मान्छे सचिवालयमा छन् भन्ने कुरा भनेपछि एउटा उहाँमाथि शङ्का गर्ने कारण चाहिँ यो। दोस्रो कुरा
होइन, बिचौलियाले गृहमन्त्रीलाई फोनै किनिदिन्थे भन्ने सम्मका समाचार आयो। अब
होइन, त्यो समाचार त्यो छुट्टै। मैले भन्न खोजेको एकजना चाहिँ जुन सहसचिव पठाइए त्यो पनि सेडी ब्याकग्राउन्डका, अर्का सेडी व्यक्तिहरू उहाँको सचिवालय मान्छेहरू राख्नु भनेको एउटा शङ्का गर्ने ठाउँ चाहिँ एउटा त्यो होइन। र अर्को कुरा के भनेपछि अख्तियारले छापा हान्दैछ, फेरि अख्तियारको फेरि तपाईँ एक दिनै इन्भेस्टिगेसन होइन कि यो डिटेल अन्डरकभर अपरेसन हो। किनकि
भनेको यो प्रकरणमा सूक्ष्म रूपमा अख्तियारले अनुसन्धान गरिरहेकै थियो एयरपोर्टमा।
1-1.5 महिनादेखि उनीहरूले इन्भेस्टिगेसन गरेको देखिन्छ। किनकि तपाईँले यदि इन्भेस्टिगेसन त्यो न्युजमा आएको इन्भेस्टिगेसन प्याटर्नहरू हेर्नुहुन्छ भनेपछि यो एक दिनमा गएर छापा हानेको होइन, डिटेल इन्भेस्टिगेसन गरेको छ र भित्रै रूपमै छिरेर इन्भेस्टिगेसन गरेको छ कि। र त्यो समाज अर्को दिन छापा हान्ने भन्ने कुरा अनुसार के भयो भनेपछि तान्ने काम भयो। यदि उहाँको नियत खराब थिएन भने तानियो किन उहाँलाई होइन। र अर्को के भयो भने जो जो माथि व्यक्तिहरूमाथि शङ्काको कुराहरू उठेका थिए त्यहाँभित्र ती व्यक्तिहरूलाई किन हटाइयो त्यहाँबाट? यदि ती राम्रा व्यक्ति थिए भने सचिवालयमा ती व्यक्तिहरूलाई किन हटाइयो त्यहाँबाट? दोस्रो कुरा। र तेस्रो कुरा अख्तियारमा के भएको छ, यो इन्भेस्टिगेसनबारे अख्तियारमा सबलाई थाहा छैन। मैले बुझेसम्म यो अख्तियार प्रमुखले इभन त्यहाँको मलाई लाग्छ आयुक्तहरूलाई पनि थाहा छैन घटना के। प्रमुख आयुक्तले सानो पुलिसको टिमबाट उहाँले डिटेल इन्भेस्टिगेसन गराउनु भएको छ, मलाई लाग्छ कसैलाई थाहा छैन त्यो कुरा होइन। र अहिले आएर के गर्नुभयो भनेपछि त्यो टिम कसको पुलिसको टिम हो होइन, र पुलिसको डिआइजीले उहाँबाट जुन हटाउन खोज्नुभयो नि त्यो के हो भनेपछि तपाईँको इन्भेस्टिगेसनको टिमै तोड्न खोजेको हो कि त्यो गृहमन्त्री उहाँ, किनकि डिआइजीको जुन पोस्टिङहरू हुन्छ गृहमन्त्रीले त गर्ने हो त्यो होइन।
ए गृहमन्त्रीले। तर फेरि बहुत अलिकति अलोकप्रिय निर्णय पनि भनेर भनिन्छ, किनभने गृहमन्त्री स्तरीय निर्णयबाटै अनुसन्धान गरिरहेका डिआइजीलाई हटाउनु भयो, तर कहाँबाट दबाब थाहा छैन, 24 घन्टा नबित्दै उहाँले पुनर्बहाली गर्नुभयो।
पुनर्बहाली होइन, यसमा भन्नुहोस् त त्यो टिम लिड गर्ने मान्छेले तपाईँले तोड्न खोज्दै हुनुहुन्छ भने यो ठ्याक्कै के हो भनेपछि मनोज केसीहरूलाई सिआइबीबाट हटाए जस्तै हो कि इन्भेस्टिगेसनलाई कमजोर पार्नको लागि होइन। यो चौथो पाँचौँ कुरा यो भयो। र त्यो पछिको अवस्था तपाईँले हेर्नुभएको होला, यो आज 2 दिन भयो मैले न्युजमा पढिरहेको छु, अख्तियारले के गरेको छ भनेपछि डिजिटल फरेन्सिकको लागि पुलिस ल्याबमा पठाएको छ नि त। र अख्तियारका उनीहरूले के भनेका छन् भनेपछि हामीलाई आवश्यकता पऱ्यो भने, किनकि अब पुलिस ल्याब त फेरि गृहमन्त्री अन्तर्गतमा छ, यदि मान्छे नै लखेट्छन्, मान्छे नै के भन्छ सरुवा गरिदिन्छन्, मान्छेलाई त्यो इन्भेस्टिगेसन गर्न दिँदैनन् भनेपछि त भोलिको दिन त पुलिसमा को ल्याबमा पठाए पनि उहाँले मेनिपुलेट गर्न सक्ने सम्भावना
भनेको अख्तियारसँग चाहिँ ल्याब छैन होइन सर?
अख्तियारसँग छ। तर ठुलो ल्याब चाहिँ पुलिसमा छ कि डिटेल इन्भेस्टिगेसन पुलिसमा छ। तर अख्तियारले भनेको तपाईँले नोटिस गर्नुपर्छ, के गर्नुपर्छ भनेपछि मैले आज एक दुईवटा उसमा पढेको छु, अख्तियारको उसले के भनेको छन् भने, अख्तियारले के भनिरहेको छन् भनेपछि यदि हामीलाई आवश्यक पऱ्यो भने पुलिसबाट डिजिटल फरेन्सिक गराएको जुन इक्विपमेन्टहरू छ नि हामीले बाहिर पनि पठाउँछौँ भनेको छ नि उनीहरूले। यो न्युज आउनु पनि सेन्सिटिभ हो कि पुलिसले डिजिटल फरेन्सिकलाई पठाएको सामानमा पनि विश्वास छैन कि नभयो भने हामीले बाहिर पनि पठाउँछौँ भन्ने कुरा त
भनेको प्रहरीप्रति अख्तियारलाई पनि विश्वास छैन कि भन्ने आधार त देखियो।
अब यो न्युज, म न्युजको कुरा गर्छु म, किनकि फर्मली कोहीसँग कुरा गरेको होइन, किन न्युजमा पनि त्यत्तिकै आउँदैन कि कुराहरू आएको छन् होइन। त्यसले गर्दा एकतिर त्यो भयो र अर्कोतिर यो जुन भिजिट भिसा यो राम्रै अगाडि बढ्ला मलाई किन लागिरहेको छ भने तपाईँले हेर्नुभएको होला, यो हामीहरू पनि पुलिसमा हुँदाखेरि गर्थ्यौँ कि यसमा एकदमै दबाब परिरहेको छ, मैले बुझेको छु। र अर्को कुरा मैले एउटा भन्न बिर्सेँ तपाईँको, यो किन भन्न बिर्सेँ भनेपछि गृहमन्त्रीले राजीनामा दिन्छ भन्ने जब कुरा गर्नुभयो नि, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कसले गर्नुभयो भन्नुभयो, हाम्रो डाक्टर कोइरालाले गर्नुभयो, शेखर कोइरालाले, हाम्रो डाक्टर सुनिल शर्माले गर्नुभयो, त्यसपछि हाम्रो राजेन्द्र बजगाई भाइले गर्नुभयो, त्यो कुराहरू तिनीहरूले गरे नि त, त्यो हो यिनीहरूले गरे।
काङ्ग्रेसको एउटा खेमाले अहिले पनि गरिरहेछ निरन्तर रूपमा।
तर तुरुन्तै सभापतिको उसमा मिटिङ बसेर यो महासचिव लगायतको उनले के भन्यो भने जसले यी कुरा गरेका छन् तिनलाई चाहिँ कारवाही गर्नुपर्छ यसले के देखिन्छ भनेपछि उनीहरूको पनि जानकारीमा छ कुरा भन्ने कुरा यसबाट बुझ्न सकिन्छ कि यो अब यो कुरा हिजोसम्म गृहमा मात्रै सीमित थियो होइन, यो लठारो कहाँ गयो भनेपछि बुढानीलकण्ठ पनि पुग्यो कि लठारो। यदि उहाँ, किनकि तपाईँको मातहतको कसैले बदमासी गर्दैछ,
ए भनेको भिजिट भिजा प्रकरणको त्यो लहरो चाहिँ बुढा नीलकण्ठसम्मै पुग्ने सम्भावना पनि बढ्यो होइन त।
यसले शङ्का गर्ने ठाउँ ल्यायो कि यदि तपाईँ गृहमन्त्री तपाईँको पार्टीको हो भनेपछि उहाँबाट केही कमी कमजोरी भएको छ भने उनलाई बरु बाटो प्रशस्त गरिदिने हो कि अनुसन्धानले कस्तो राम्रो गर्ने हो, त्यो वातावरण बनाइदिनु भन्दा पनि जसले उहाँबाट गलत काम भएको छ यो ठाउँ छोडिदिनुपर्छ इन्भेस्टिगेसन फेयर गर्नको लागि, जसले भने उनलाई कारवाही गर्नुपर्छ, उनलाई इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुराहरू गरे कि।
तर गृहमन्त्री आफै राजीनामा दिने मोडमा हुनुहुन्थ्यो, नैतिक दबाब बढाइयो उहाँले नदिनका लागि भनेर भनिन्छ होइन।
त्यही हो, मेरो भनाइ नै त्यही हो। त्यहाँ हामीले शङ्का गर्नुपर्ने त्यही हो कि किनकि उहाँले त के भएको छ भनेपछि झन् कुर्सी बलियो बनाइदिन्छ कि उहाँको लागि त। यदि तपाईँले कुर्सी बलियो बनाउँदै हुनुहुन्छ, उहाँले तपाईँले झन् भर्ती गरिराख्नु भएको छ अख्तियारले त, तपाईँले डेली न्युज पढ्नुहोस्, अख्तियारको इन्भेस्टिगेसन कसरी गइरहेको छ तपाईँले क्लियरली बुझ्न सक्नुहुन्छ कि बुझ्ने मान्छे मजाले बुझ्न सक्छ यो, होइन? त्यसैले मैले भनेको यदि उहाँले त्यो इन्भेस्टिगेसनलाई भर्ती गरिराख्नु भएको छ, उहाँले गलत गरेको गलत कामलाई सपोर्ट गरिरहेको छ नेतृत्वले भनेपछि त्यो नेतृत्वमाथि पनि तपाईँले शङ्का गर्नुपर्ने कारण चाहिँ त्यो हो कि
तर अख्तियारले पनि स्ट्रङ एभिडेन्स नभइकन त्यो मुद्दा गृहमन्त्रीसँगै जोडिएको छ भनेर हामी पुष्टि गर्न सक्छौँ भन्ने सम्म नभइकन त उसले छोएन होला पक्कै पनि।
होइन। अहिले के छ भने चाहिँ गृहमन्त्रीले के गर्नुभएको छ भन्ने होइन, जे जति हामीले कुरा गर्यौँ उहाँको नैतिकतासँग जोडेको कुराहरू हो कि उहाँले इन्भेस्टिगेसनलाई चाहिँ बिगार्ने कोसिस गर्नुभयो होइन, खराब मान्छेहरूलाई पठाउनु भयो, खराब मान्छेहरूलाई संरक्षण गर्नुभयो। गृहमन्त्रीका नैतिकता कुराहरू आएपछि फेरि पार्टीले पनि उहाँलाई संरक्षण गर्यो कि पार्टीले संरक्षण गर्यो भनेपछि त के हो भनेपछि तपाईँले त्यहाँ पनि शङ्का गर्नुपर्ने अवस्था त्यसले गर्दा आयो कि।
फेरि हाम्रो देशको प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारको आरोप लागेका व्यक्तिको अनुहार पनि हेर्दिनँ भनेर भन्नुहुन्छ, फेरि आफ्नै क्याबिनेटमा गृहमन्त्रीमाथि नै प्रश्न चिन्ह खडा हुँदाखेरि पनि उहाँ गृहमन्त्रीको समर्थनमा हुनुपर्छ। यो चाहिँ अचम्म होइन र?
फेरि यो राजनीतिकहरूको भर गर्नुहुन्न कि राजनीतिकहरूले के बोल्छन् के गर्छन् होइन, आज के बोल्छन् भोलि के बोल्छन्, म चाहिँ यो राजनीतिकहरू म चाहिँ भर गर्दैन, म चाहिँ कहिले पनि भर गर्दैन उहाँहरूको।
तर एकतिरबाट हेर्दाखेरि त यो प्रकरण अहिले मात्रै भएको होइन रहेछ। यो प्रकरण त बालकृष्ण खाँडभन्दा अगाडिका पालादेखिका डाटा यति बेला मिडियामा छरपष्ट आएका छन् होइन। लाखौँ मान्छे खाँडका पालामा पनि गएका रहेछन् गृहमन्त्री हुँदाखेरि, त्यसबाट पछाडि नारायण काजी श्रेष्ठ हुनुभयो त्यो पालामा पनि गएका रहेछन्, पछि रवि लामिछाने हुनुभयो त्यो पालामा पनि गएका रहेछन्। अब रमेश लेखक अहिले हुनुहुन्छ 9-10 महिनाबाट, अब उहाँका पालामा त कनेक्सन देखियो भनेर भनिएको छ। भनेको अगाडिका गृहमन्त्रीको पालामा चाहिँ बिचौलियासँगको सेटिङ अथवा सबैतिरको सेटिङ मिलिराख्ने, अब गृहमन्त्री रमेश लेखकले चाहिँ सेटिङ मिलाउन नसक्नु भएको हो कि भनेर पनि शङ्का गर्ने आधार त बन्यो नि।
होइन, यसमा के छ भने चाहिँ यो केस चाहिँ अहिलेको यो जुन भिजा सेटिङ छ नि यो तपाईँको ओपन सेक्रेट हो कि एयरपोर्टमा यो एयरपोर्ट त फेरि कस्तो भइदियो भनेपछि राजनीतिकहरूले कमाउने भाँडो बनाएको एयरपोर्टलाई, किनकि योभन्दा पहिला तपाईँले यो बहुदल कालमा थाहा होला, खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एयरपोर्ट तस्करहरूलाई ठेक्का दिएकै हो होइन। होल गभर्मेन्ट मसिनरीलाई युज गरेर मेन लाइनको नाममा तपाईँको तस्करी गरेकै हो होइन। र त्यो पछि यो एमालेको गृहमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम र प्रधानमन्त्री हुनुहुन्थ्यो लोकन बहादुर चन्द, त्यो बेला पनि एयरपोर्ट ठेक्का दिएकै हो। होल पुलिस मसिनरी तपाईँको मिसयुज गरेर त्यो बेला पनि के भन्छ यो गरेकै हो, के भन्छ
गृहमन्त्री वामदेव गौतम हुँदै नेपालमा सबैभन्दा ठुलो सुन तस्करी भयो भनेर अहिले पनि भनिन्छ।
हो। यो दुईचोटि पहिला पनि भएको हो। यो किन भएको भनेपछि पार्टी चलाउनको लागि, सांसद किन्नको लागि होइन, सरकार जोगाउनको लागि पहिला पनि गरेका हुन्। र त्यो पछि पनि के देख्यो भने चाहिँ एयरपोर्ट चाहिँ कमाउने ठाउँ रहेछ। र यो भनेको तपाईँको जुन यो भिजिट भिसावाला इस्यु छ यो एक दिन दुई दिनको होइन कि यो मलाई लाग्छ करिब 12-15 वर्षदेखि चलिरहेको छ, सबलाई थाहा छ कुरा, यो सबलाई थाहा छ।
तर हेर्नु त एउटै प्रकृति, जसरी पतन्जली र गिरिबन्धु एउटै प्रकृतिको मुद्दा भयो, ट्याक्कै एउटै प्रकृतिकै मुद्दा भएन र मानव यो एक किसिमले भुटान शरणार्थी पनि मानव बेचबिखन हो भनेर भनिन्छ। अब यो भिजिट भिजा पनि बेचबिखन अन्तर्गतै हो।
यो त ह्युमन ट्राफिकिङै हो। यो फेरि यसमा मैले तपाईँले अलिकति क्लियर गरिदिउँ कि यो मुद्दा यो वर्षौँदेखि चलिरहेको छ, यो सबले पैसा उठाइरहेछन्। अब कसले उठाए कसले उठाएन त्यो भोलिको दिन इन्भेस्टिगेसनले आउने कुरा हो होइन। र यो बिचमा तपाईँ थाहा होला भ्याली क्राइमले पनि मुद्दा चलाएकै थियो र त्यो बेलाको अनुसन्धान गरेका हाम्रो डिएसपी छ नि गोविन्द यो के पन्थी छन् नि, उनले त ओपनली मिडियामा आएर बोलेका छन्, मलाई लखेट्यो, त्यहाँबाट इन्भेस्टिगेसन गर्न दिएन, दबाब दिए, प्रभाव दिए र ऊ त रिजाइन गरेर बाहिर पनि आयो, उसले त ओपनली बोलिरहेको छ। एकतिर त्यो भयो। र अर्कोतिर मलाई सम्झना के छ भनेपछि श्याम गेवाली एयरपोर्टमा डिआइजी हुँदाखेरि एयरपोर्ट पनि सरुवा भएर गए, उनले रोकेपछि उनले के प्रमाणहरू हेडक्वार्टरमा पनि दिएका छन्, मलाई लाग्छ ती प्रमाण खोज्यो भने हेडक्वार्टर पनि फेला पर्ला, उनले ती प्रमाण गृहमा पनि गएर दिए र त्यो दिएपछि के भयो, उनलाई तुरन्तै हटाइयो एयरपोर्टबाट, किनकि एयरपोर्टमा तस्करी भइरहेछ भन्ने कुरा उनले राखेपछि उनलाई हटाइयो पनि। त्यसले अहिले तर इस्यु के हो भनेपछि यो वर्षौँदेखि भइरहेछ, यसमा कसले गरे कसले गरेन म अहिले भन्दैन, तर अहिलेको इस्यु के हो भनेपछि यो के हुन्छ भनेपछि तपाईँको सङ्गठित अपराध भनेको लामो समय चलिराख्ने हो कि। अहिले के भइदियो भने चाहिँ चलिरहेको क्राइम चाहिँ अहिले एक्सपोज भयो, अख्तियारले इन्टरभेन गरेर एक्सपोज भयो। र एक्सपोज कसको पालामा भयो भनेपछि अहिलेको मुख्यमन्त्रीको पालामा भयो, गृहमन्त्रीको पालामा भयो, अहिलेको गृहमन्त्रीको पालामा भयो।
अहिलेको गृहमन्त्रीको पालामा।
त्यसले गर्दा पहिलादेखि भइरहेछ, त्यो त डिटेल इन्भेस्टिगेसन कुरा हो। तर मुख्य कुरा के भनेपछि अहिले इन्भेस्टिगेसन एक्सपोज त उहाँको पालामा भयो नि, सबभन्दा बढी दायित्व उहाँको हो। अब त्यो इन्भेस्टिगेसन डिटेलमा हुँदै हुँदै जाँदाखेरि भोलि दिन अब माओवादीका दुईजना हो तिनजना गृहमन्त्री भएको छन्, उनीहरू पनि इन्भेस्टिगेसन होला। राजसभाको दुईचोटि भएको छन्, उनको पनि इन्भेस्टिगेसन होला। राप्रपाको पनि भएको छन् कि मलाई थाहा छैन, अरू अरू पार्टीको पनि भएका होलान् होइन। त्यो डिटेल इन्भेस्टिगेसन भोलि दिन ल्याउला। त्यसले गर्दा सब योभन्दा पहिला अरू थिए, अरूले पनि गरे, मलाई थाहा भएन भनेर किन पाइनुहुन्न भनेपछि यो इन्भेस्टिगेसन एक्सपोज अहिले भयो कि सबभन्दा बढी दायित्व के हो भनेपछि अहिले गृहमन्त्रीको जिम्मेवारी भयो कि। अब इन्भेस्टिगेसन यसभित्र छिरेर जाने हो, एउटा कुरा त्यो भयो। र अर्को कुरा हामीले के बुझ्यो भनेपछि अहिले यो इन्भेस्टिगेसन कसले एक्सपोज गर्यो, अख्तियारले गर्यो होइन। अख्तियारले त के गरेको छ भनेपछि अहिले उसले इन्भेस्टिगेसन गर्ने भनेको त त्यहाँ गएका जुन सरकारी कर्मचारी छन् उनीहरूले आफ्नो अख्तियारको दुरुपयोग गरे, करप्सन गरे, भ्रष्टाचार गरे भन्ने हो नि त। तर सँगसँगै हामीले प्यारलली हेर्ने भने यो अपराध भनेको तपाईँको ह्युमन ट्राफिकिङसँग पनि जोडिएको अपराध हो कि, त्यो पनि सङ्गठित तरिकाले। र भोलिको दिन यो इन्भेस्टिगेसन तपाईँको मलाई के लाग्छ प्रहरीमा पनि आउँछ इन्भेस्टिगेसन। यो इन्भेस्टिगेसन तपाईँ प्रहरीमा आउँछ, यता अख्तियारले पनि हेर्छ अख्तियार दुरुपयोगको, भ्रष्टाचारको, सरकारी कर्मचारीले गरेको भ्रष्टाचारको र ह्युमन ट्राफिकिङको जिम्मेवारी फेरि नेपाल प्रहरीको अख्तियारले त हेर्दैन नि ह्युमन ट्राफिकिङ, सिआइबीले हेर्ला, सिआइबी भन्दा पनि ऊ सिआइबीले हेर्न भन्छ कि, तर यो कार्यक्षेत्र त फेरि काठमाडौँ जिल्लाको हो कि।
सिआइबीमा आउँछ यो।
अब भोलि दिन काठमाडौँ जिल्लाले हेर्छ कि भोलि दिन प्रहरीमा आउँछ, दोस्रो कुरा त्यो। र तेस्रो मुद्दा पक्का तपाईँले हेर्नु होला अर्को इस्टाब्लिस के हुन्छ भनेपछि यहाँ त अर्बौँ रुपियाँको यहाँ लेनदेन भएको छ नि त।
दैनिक 50 लाख भनिएको छ,
अब कति छ 50 लाख हो कि, अब हामी पुलिसहरूसँग कुरा गर्दाखेरि कुनै कुनै दिन त 3-3 करोड पनि उठ्थ्यो भन्ने कुराहरू गरे उनीहरूले होइन।
एकै दिनमा 3 करोडसम्म उठाइदियो रे।
एक दिनमा 3 करोडसम्म उठेको भन्ने कुराहरू गरे। मैले कुरा गरेको छु योभन्दा पहिला त्यहाँ काम गर्ने, तपाईँलाई थाहा होला त्यहाँ इमिग्रेसन र उनीहरू पुलिसको बिचमा कुटाकुट हुने कारणहरू पनि यही हुन् कि, जब यही कारण हो।
हो,
पुलिसहरूले कति पुलिस अफसरहरू इन्भल्भ भयो कि भएन म भन्दैन, तर कतिले रोक्ने कोसिस चाहिँ गरेका छन् र त्यसबाबत तपाईँको त्यहाँ कुटाकुट भएको छ, पुलिस अफसर लखेटेका छन् त्यहाँबाट हामीहरूको होइन।
तर सेटिङ हुँदाखेरि त तपाईँको त्यहाँ एयरपोर्टमा काम गर्ने कर्मचारीदेखि प्रहरी प्रशासन सबैसँग सेटिङ हुनु पऱ्यो नि, एउटा मात्रै निकायमा सेटिङ गरेर त हुँदैन।
एकतिर हुँदैन, अर्कोतिर के छ भनेपछि आफ्नो आफ्नो फेरि जिम्मेवारी पनि छ नि, त्यहाँ सबैले आफ्नो आफ्नो आइल्यान्ड क्रिएट गरेका छन् नि त। योभन्दा पहिला 80 किलो सुनकानमा हामीले बोलेका पनि थियो त्यो बेला, जस्तै भन्सारमा तपाईँ पुलिस जानै पाउँदैन त्यहाँभित्र, उनले के सामान आइरहेछ के सामान गइरहेछ कसैलाई थाहा पनि हुँदैन नि, त्यो पनि समस्या हो कि। तर अब यो के छ भने एकतिर त्यो भयो, यत्रो ठुलो रकमको तपाईँको यदि आएको छ, उठाएको छ, त्यो कहीँ न कहीँ लुकाएको छ, कहीँ न कहीँ लगानी गरेको छ, कहीँ न कहीँ लिएर गएको छ, कहीँ न कहीँ गएको छ भनेपछि भोलि तपाईँ यो हेर्नु होला यो मनी लन्ड्रिङ पनि आकर्षित हुन्छ। प्रहरीमा ह्युमन ट्राफिकिङ जान्छ र प्यारलली मनी लन्ड्रिङमा जान्छ। तपाईँले बिस्तारै हेर्नु होला यो, किनकि म पनि सिआइबीमा बसेको छु। सिआइबीमा हामीले ब्याङ्क सम्बन्धी सरकारी कर्मचारी सम्बन्धी कतिवटा मुद्दा चलाएको छ नि, हामीले मुद्दा चलाएर तपाईँको त्यो मुद्दा फेरि पछि अर्को फेरि चरणको मुद्दा उसले चलाएको छ, अख्तियारले चलाएको छ, यो प्र्याक्टिस हो। यो
तर गृहमन्त्रीज्यूको कुरा उठ्दै गर्दाखेरि सबैभन्दा ठुलो प्रश्न त नैतिकताकै आउँछ, किनभने हरेक पटक उहाँले संसदको रोस्टमबाट बोल्दाखेरि सबैभन्दा धेरै नैतिकताकै कुरा गर्नुभएको छ, चाहे पूर्व डेपुटी प्राइम मिनिस्टर रवि लामिछाने विरुद्धको कुरामा होस् या अन्य कुरामा उहाँले सधैँ नैतिकताको कुरा गर्नुहुन्थ्यो। अब यति बेला उहाँले नैतिकता देखाउने बेला त हो नि, के लाग्छ तपाईँलाई?
एउटा हिन्दीमा भनेको चाहिँ नैतिकता गया तेल बेच्ने भन्छ कि होइन। यो कस्तो हुँदो रहेछ भनेपछि जब पैसाहरू आउन थालेपछि, जब तपाईँ कसैको गुलाम बन्नुहुन्छ, कसैको चाकरीदार बन्नुहुन्छ भनेपछि नैतिकता तेल बेच्न जाँदो रहेछ कि। मिठो तपाईँले बोल्दैमा, तपाईँ भद्र हुँदैमा होइन, त्यो नैतिकतासँग दाज्न मिल्दैन। फेरि
फेरि उहाँले त जवाब दिनुभएको छ, रवि लामिछानेको प्रकरण र मेरो प्रकरण उस्तै होइन। रवि लामिछानेको प्रकरणमा त उहाँको विरुद्धमा किटानी जाहेरी परेको थियो, तर मेरो विरुद्धमा छैन। कसैले नाम लिएको मात्रै, यो कर्मचारीले नाम लिँदैमा म किन राजीनामा दिनुपर्ने, म किन अनुसन्धानमा तानिनुपर्ने?
हामीले चार पाँचवटा कुरा गऱ्यौँ नि, यो गृहमन्त्रीको दायित्व कुरा होइन, डिआइजी हटाउन मिल्छ, त्यहाँ नैतिकता जोडिन्छ, त्यहाँ इन्भेस्टिगेसन बिगार्न खोजेको होइन। मनोज केसीलाई किन हटाइयो, श्याम गेवालीलाई किन हटाइयो भन्नुहोस् त,
यो प्रकरणमा त बिहान हटाएर बेलुका पुनर्नियुक्ति गरिएको छ।
पुनः किन गरियो भन्नुहोस् त। यी कुरा नैतिकतासँग जोडेका छन् कि, यी कुरा नैतिकतासँग जोडेका छन्, यसबाट उहाँ फुस्किन पाउनुहुन्न। यो त कसो भने भनेपछि जति दिन उहाँ बसेर यो संसदमा यो हो हल्ला हुन्छ नि, यो त के भनेपछि झन् बढी बेइज्जत हुँदैछ कि। हामीले के सोचेका छौँ भनेपछि अहिले तपाईँ हामी कुरा गरिरहेको छौँ, यो कुरा इन्टरनेसनल सबले हेरिरहेको छ कि।
तर जुन दिन प्रश्न उठ्यो त्यही दिन गृहमन्त्रीले राजीनामा दिनुभएको थियो भने त भोलि पर्सि अदालतबाट अथवा अख्तियारबाट सबैबाट क्लिन चिट पाउँदाखेरि त उहाँ त जनताको नजरमा हिरो बन्नुहुन्थ्यो।
अहिले भन्नु त डे टु डे यदि जति लामो उहाँ बस्नुहुन्छ त्यति बढी उहाँलाई यो बतकुवाई चाहिँ खोज्दै जानुपर्ने हुन्छ होइन। र सिम्पली कस्तो देखिरहेको छ भनेपछि उहाँलाई माथिल्ला तहका उनीहरूले भर्ती गरिरहेछन्। यदि माथिल्लो तहबाट भर्ती भइरहेछ भने तपाईँले शङ्का गर्नुहुन्छ के गरे हुन्छ भनेपछि यसको जुन के भन्छ डोरी छ नि त्यहाँसम्म पुगेछ भने तपाईँले शङ्का गर्नुपर्ने हुन्छ कि राम्रो भइरहेको छैन। यसले एउटा खराबी के भइरहेछ भनेपछि एज ए होल गृह मन्त्रालय फेरि सानो मन्त्रालय होइन कि, गृह मन्त्रालय सानो मन्त्रालय होइन, देशको आन्तरिक सुरक्षाको जिम्मा लिएको होइन, देशका धेरै जस्तो ऐन कानुन कार्यान्वयन गर्ने निकाय हो होइन, अनुसन्धान गर्ने, देशको शान्ति सुरक्षा, बोर्डर, सूचना खेलाउने मन्त्रालय हो। अब त्यस्तो ठाउँको लिडरलाई प्रश्न चिन्ह लागेपछि तपाईँले के सोच्नु भएको छ भन्नुहोस् त? भारतले हेरेको छैन होला, अमेरिकाले हेरेको छैन होला, भोलिको दिन के भन्छ उहाँहरू विरुद्ध पनि उहाँहरूलाई पनि ब्ल्याक लिस्टेड गरिदियो तपाईँ अचम्म नमान्नु होला कि भोलिको दिन हेर्नु होला।
तर नेपालको इतिहासमा त पहिलो व्यक्ति हो कि जसलाई आरोप लाउने बित्तिकै त्यो गृह सचिवको भिजै रद्द गरिदियो अमेरिकाले भन्ने पनि आएको छ। उहाँ पहिलो व्यक्ति नै होला सम्भवतः होइन?
त्यति मात्र होइन, तपाईँले हेर्नु होला भोलिको दिन यदि गृह मन्त्रालयलाई ब्ल्याक लिस्टेड गरिदिएन र के भन्छ गऱ्यो भने या तपाईँको गृहमन्त्रीलाई पनि ब्ल्याक लिस्टेड गर्यो तपाईँ अचम्म चाहिँ नमान्नु होला भोलिको दिन पनि ब्ल्याक लिस्टेड गरिदियो भने अचम्म नमान्नु।
ए, गृहमन्त्रीलाई नै ब्ल्याकलिस्टेड
यो त ह्युमन ट्राफिकिङ हो। ह्युमन ट्राफिकिङ भनेको सिरियसली हेर्छ कि यस्ता इस्युजहरू, भुटानी शरणार्थी सम्बन्धी इस्युजहरू पनि सिरियसली हेरेर चाहिँ बाहिरबाट भन्नुहोस् त।
अन्तर्राष्ट्रिय निकायले
भुटानी शरणार्थी पनि कम बेइज्जत हो भन्नुहोस् त देशको, नेपालीलाई भुटानी बनाएर पठाइदिनु मजाक हो त्यो भन्नुहोस् त, मजाक हो तपाईँ भन्नुहोस् त।
प्रकरण नेपालीलाई भुटानी बनाएर पनि बेच्ने, त्यहाँ पनि काङ्ग्रेस पार्टी जोडिन्छ। भिजिट भिजामै नेपालीहरू बेच्ने। भिजिट भिजा प्रकरण आउनुभन्दा अगाडिको दृश्य हजुरलाई पनि कतिपय कुराहरू याद छ। एउटा जेन्युन नेपाली आफ्नो परिवार भेट्नका लागि हातमा भिजा बोकेर र चाहिने डकुमेन्ट बोकेर जाँदाखेरि पनि ऊ सजिलै इमिग्रेसन पास हुन नसक्ने अवस्था थियो।
हो त। मैले उसमा हेरेँ त मातृका दाहालले लेख्नु भएको छ नि त, मातृका दाहालले लेखेको मैले ठ्याक्कै डाटा बिर्सेँ होइन, यो कान्तिपुरमै छ डाटै दिएछ उहाँले चाहिँ 22 देखि 24सम्म डाटा दिएको छ। लाखौँ मान्छे गएका छन् नि भिजिट भिसामा, लाखौँ मान्छे गएका छन् होइन, कतिजना फर्काएका छन् र त्यो पछि पनि सेटिङमा गएका छन् भन्ने कुराहरू पनि आयो। कान्तिपुरमा लेखेको छ, डाटै दिएको छ त्यसमा उनीहरूले। यो त बेइज्जत हो कि देशको बेइज्जत हो भन्नुहोस् त। किन कतिले कुरा गरे अब पछि हामीले त सोसियल मिडियामा हेर्ने हो नि त। अब कोरिया है कता मैले देखिरहेको थिएँ, कसैले कुनै मान्छे भेट्यो नेपाली रहेछ, गएर कुरा गर्यो नेपाली बोल्न आउँदो रहेछ, त्यस्ता मान्छे पनि गएका छन् कि बाहिर
भिजिट भिजामा सेटिङमा
कसरी गएका छन् भन्नुहोस् त। बङ्गाली गएका छन्, इन्डियन गएका छन्, बङ्गलादेशी गएका छन्, कहाँ कहाँका मान्छे गएका छन् भन्नुहोस् त। को मान्छे गएको त्यो पनि थाहा छैन कि। यहाँ त कस्तो भइदियो भने तपाईँको आँखापट्टि यो पैसा टाँस दिएपछि तपाईँको खुट्टा तल छिरेर को गएको छ तपाईँले थाहै छैन कि।
भनेको विदेशी देशका तस्करहरूले पनि हाम्रो देशको एयरपोर्ट प्रयोग गरिरहेछन्।
गरेका छन् त, यो कुरा त मिडियामा आएर छ यस्ता कुराहरू। अब भुटानी शरणार्थीमा तपाईँले भुटानी शरणार्थीको नाममा नेपाली मात्रै गयो भने तपाईँले कसरी ग्यारेन्टी लिन सक्नुहुन्छ भन्नुहोस् त? त्यो ब्राकेटको फाइदा भारतीयहरूले पनि उठाएका छन् कि, त्यो ब्राकेटको फाइदा बङ्गलादेशले पनि उठाएको छ कि? किन योभन्दा पहिला पनि त अहिले मात्रै
अन्तर्राष्ट्रिय अपराधीहरूले पनि नेपालको पासपोर्ट प्रयोग गरेर जान सक्ने देखियो नि।
जान सक्ने थिए। र यही बिचमा अर्को कुरा आयो, भारतले के भन्छ नेपाल गभर्मेन्टलाई अलर्ट गरेको एउटा ठुलो सुन तस्कर इमिग्रेसनबाट गयो भन्ने कुरा न्युजमै आएको छ त, नामै तोकेर आइरहेछ त। त्यसले गर्दा एउटा चिज तपाईँ बुझ्नुहोस् कि यहाँ हामीहरूको खुब हल्ला गर्छ नेपालीहरू, हाम्रो यहाँ राष्ट्रवादको खुब नसा चढेको छ कि नेपालीहरूलाई। यो इन्डियनहरू आउँछन्, आफ्नो सेक्युरिटी यो के भन्छ एयर मार्सल ल्याउँछन्, हाम्रो यहाँ त खान तलासी गरेको मान्छेलाई फेरि उनीहरूले तलासी गर्छन् भन्छन् नि, किन नआउने भन्नुहोस् त? तपाईँले कुन कुन मान्छे पठाउँदै हुनुहुन्छ तपाईँलाई थाहा छैन, को मान्छे गइरहेछ तपाईँलाई थाहा छैन, किनकि उनी इन्डियाबाट आउने जहाजमा त्यो जहाजमा के भन्छ तस्कर छिर्छ कि आतङ्कवाद छिर्छ कि को छिर्छ कि थाहा छ उनीहरूलाई भन्नुहोस् त। त्यसले गर्दा बिचमा उनले रोके त मलाई के लाग्छ फेरि लिएर आउँछ एयर मार्सल भन्नुहोस् त।
भनेको त भारतले पनि यसलाई त चासोको विषयको रूपमा हेर्ने भयो भिजिट भिजा प्रकरणलाई त।
हेर्छ नि त। योभन्दा पहिला हामीहरू इन्डिया जाँदाखेरि तपाईँले अब यो इमिग्रेसन हामी यता सिक्युरिटी क्रस गर्छौँ नि, सिक्युरिटी क्रस गरेर फेरि गएपछि उनीहरूको जहाजमा चढ्नुभन्दा पहिला फेरि उनीहरू खान तलासी गर्छ कि, झोला टड्काउँथ्यो नि त मार्सलहरूले, डबल चेकिङ हुन्थ्यो नि त।
ए डबल चेकिङ भयो
अब नेपालीहरूले नेपालमा आएर यस्तो गर्न पाइन्छ भन्दै गर्न पाउँछ त्यो, किनकि इन्टरनेसनल प्र्याक्टिस पनि छ कि। अब नेपालले यसरी मान्छे पठाउँछ भनेपछि उनीहरूले किन, उनीहरूले चेक गरेको त जस्टिफाई भयो नि त। उनको जहाजमा को चढिरहेको छ थाहा छैन, को व्यक्ति गइरहेको छ थाहा छैन भनेपछि त उनीहरूले त तलासी गरेको ठिक हो नि त।
नेपालको सिङ्गो सुरक्षा प्रणालीमाथि पनि गम्भीर प्रश्न चिन्ह हो।
गम्भीर प्रश्न आयो त, अब त प्रश्न आयो नि त, यो त लाजमर्दो हो कि। त्यसैले मैले भने तपाईँ खालि हामीहरू भिजिट भिसा खालि पैसाको इस्यु मात्रै हेर्छौँ नि, योसँग तपाईँ सिक्युरिटी जोडेको छ, योसँग तपाईँको यो राष्ट्रको इज्जत जोडेको छ, धेरै कुरा जोडेको छ कि।
यो प्रकरणले त हेर्नु त नेपालका सम्पूर्ण नेपालीहरू संसारभरिबाट ब्ल्याक लिस्टेड बन्ने सम्भावना पनि बढ्ने पनि।
बेइज्जत
अब
बेइज्जत हो यो त, बेइज्जत हो नेपालीहरूको भन्नु त, बेइज्जत हो कि भन्नुहोस् त। यिनीहरूले 2-4 लाख रुपियाँ कमाउनुको लागि 20,000 रुपियाँ एकजनासँग उठाउनुको लागि देशै बेचेको, यो त बेइज्जत होइन भन्नुहोस् त। यिनलाई त छालै काट्नुपर्ने हो कि यस्ता मान्छेहरूको त
सार्वभौमिकता, नेपालीको सार्वभौमिकता बेचिएको जस्तै होइन र, किनभने नेपालको संविधानमा इङ्कित छ नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर भनिएको छ।
बेचेको।
सबैभन्दा ठुलो त नेपाली जनतै हुन्, यिनीहरूले विभिन्न बहानामा नेपाली जनतै बेच्दै गर्दाखेरि त नेपालको सार्वभौमता बेचेको भएन र।
अब यो तपाईँ अर्कोतिर जानुहोस् है, योभन्दा पहिला अफ्रिकाबाट दासहरू लिएर आउँथ्यो नि त, जहाजमा राखेर युरोपियनहरूले उसमा काम गर्नको लागि, केमा काम गर्नको लागि, खेतमा काम गर्नको लागि अफ्रिकाबाट दास लिएर आउँथ्यो नि, या तपाईँको अमेरिकामा दास लिएर आउँथ्यो नि त। त्यस्तै होइन भन्नुहोस् त,
नेपालीले दास बनाएर बेचे।
यो दासै बनाएर बेचे जस्तो होइन। यहाँबाट गएको मान्छे कहाँ पुगिरहेको छ थाहा छ तपाईँलाई? किनकि कतिजना महिलाहरूको मैले सुनेको छु, यहाँबाट दुबई गयो, दुबई गएको मान्छे सिरिया पुगिरहेको छ, कोही तपाईँको इराक पुगिरहेको छ, कोही कहाँ पुगिरहेछन्, कोही कहीँ पुगिरहेछन् भन्नुहोस् त मान्छेहरू।
यहाँ भिजिट भिजामा जाने नेपाली दिदीबहिनीको कुरा त पाठ त छोडिदिनु न, कतिपय यहाँबाट भिजिट भिजा लाएर अमेरिका जाने चाहनामा तपाईँको त्यो अफ्रिकादेखि लिएर कता कताको जङ्गलको बाटो हुँदै जाँदाखेरि कति नेपाली दाजुभाइहरू
त्यो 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 कुरा छुट्टै भयो, त्यो इस्यु छुट्टै हो। यो भिजिट भिसा त के हो भनेपछि गल्फतिर जाने हो कि, धेरै जस्तो गल्फतिर जाने हो मान्छेहरू होइन। गल्फमा जाने भनेपछि पनि तपाईँको गल्फमा मात्रै जाने, त्योभन्दा मिडल इस्टसम्म गइरहेको छ नि मान्छेहरू। त्यो चाहिँ डरलाग्दो हो कि मिडल इस्टसम्म पनि कस्तो ठाउँमा गइरहेको छ छैन, को मान्छे कहाँ छ थाहा भएन तपाईँलाई,
भनेको एक्चुअल डाटा पनि भएन नि, कतिजना कुन देशमा छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू भन्ने कुरा पनि विवरण आउन सकेन।
छैन।
अब
झन् डरलाग्दो के भइदियो भनेपछि जुन ठाउँमा कन्फ्लिक्ट भइरहेछ त्यो ठाउँमा गइरहेछ नि मान्छेहरू। भोलिको दिन केही समस्या परिदियो भने त्यो मान्छेहरूले त्यहाँबाट रेस्क्यु गर्नु पनि गाह्रो हुन्छ कि।
भनेको तपाईँको
यो त डरलाग्दो हो त कि, यो त देशकै बेइज्जत हो कि। यो त के भनेपछि तपाईँको अहिले
सिरिया जाने भए, तपाईँको रुस जाने भयो, युक्रेन जाने भए होइन अहिले।
हो, यो त समस्या कस्तो आइदियो भनेपछि यिनलाई त इज्जतै छैन, यिनीहरूको त यो के भन्छ पोलिटिसियनहरूको त इज्जतै छैन कि पैसा भनेपछि यिनीहरूले जे पनि गर्छन्। यो समस्या हामी त ट्राभल पनि गर्नुपर्ने हुन्छ कि बाहिर भएर।
तर होइन, यो विषयमा अब हजुरले त नेपाल प्रहरीमा निकै लामो समय काम गर्नुभयो, 29 वर्ष तपाईँले सेवा गर्नुभयो होइन प्रहरीमा, 30 वर्ष गर्नुभयो।
30 वर्ष गरे हो
यसमा चाहिँ एयरपोर्टमा यो भिजिट भिजा प्रकरणमा नेपाल प्रहरीले स्ट्यान्ड लियो भने सबै कुराको समस्या समाधान गर्न सक्ने वातावरण छ कि छैन?
होइन, यो प्रहरीले मात्रै सक्दैन, यो प्रहरीले मात्रै सक्दैन यसमा। किनकि तपाईँले हेर्नुभएको होला, यो किन गृह मन्त्रालय भनेको त यो प्रहरीको नियमनकारी निकाय हो कि। र मैले तपाईँलाई इक्जाम्पल दिएँ नि त, एयरपोर्टको डिआइजीले रोक्नु खोज्नु, उहाँले लखेटिदियो। इन्भेस्टिगेसन एउटाले गर्न खोजिरहेको छ, इन्भेस्टिगेसन गर्ने मान्छेलाई लखेटिदियो। गोविन्द पन्थीको मैले कुरा गरेँ नि, उसलाई लखेटिदियो, श्यामलाई लखेटिदियो, मनोजले
तर यो प्रहरी प्रशासनभित्रको जुन सरुवा बढुवा गर्ने प्रक्रिया यो राजनीतिक रूपमा हुनु नै एउटा विडम्बना हो नि सर।
बेडम्बना हो। एउटा के यस्तो भयो भने के हुन्छ भनेपछि यी व्यक्तिहरू हेडक्वार्टरको नियन्त्रण पनि हुनन्। जब तपाईँको यो खराब नियत गरेका जुन नेताहरूको हातमा तपाईँको यिनीहरूको यो करियर डेभलपमेन्टहरू गइदिएपछि के हुन्छ भनेपछि यिनीहरूले आफ्नो उद्देश्यमा खराब उद्देश्यमा प्रयोग गर्ने चान्सेसहरू बढी भयो। यदि फेयरली कसैले गर्न खोजिरहेको छ त्यो मान्छेले दुःख दिन्छ यिनीहरू
भनेको स्वार्थमा, नेताहरूको स्वार्थमा प्रहरी प्रयोग हुनुपर्ने अवस्था बन्यो।
बन्यो। र तपाईँले यदि सहयोग गर्नु हो तपाईँ करियर बिगारिदिन्छ यिनीहरू, तपाईँले लखेट दिन्छ यिनीहरू, त्यो अवस्था आयो कि।
भन्न त भनिन्छ आइजिपी बन्नको लागि ब्रिफ केस पहिल्यै तयार गर्नुपर्छ भनेर।
त्यो छुट्टै कुरा भयो होइन। यहाँ हल्ला हल्ला त के छ भनेपछि अब ब्रिफकेस दिनुपर्छ, अब यहाँ त कुनै एउटा के प्रमोसनमा कति पैसा दियो, अब दियो दिएन मलाई थाहा छैन त्यो कुराहरू कि। अब हो हल्ला चाहिँ पनि हुन्छ नि यहाँ, त्यसमा सत्यता कति चाहिँ आफ्नो ठाउँ भयो। तर डर के हुन्छ भनेपछि कसैको स्वार्थ तपाईँ गएपछि तपाईँले त तपाईँले मिसयुज त गर्न सक्ने सम्भावना छ नि। तपाईँले इक्जाम्पल दिएँ नि, जुन दुईचोटि योभन्दा पहिला बहुदल कालमा एयरपोर्ट ठेक्कामा दियो, त्यो बेला त होल गभर्मेन्ट मसिनरी मिसयुज भएको छ नि त। त्यसमा प्रहरी मिसयुज भएको छन्, त्यो बेला इमिग्रेसन मिसयुज भएको छ, त्यो बेला तपाईँ कस्टम मिसयुज भएको छ, सबलाई थाहा छ।
इमिग्रेसन कसको कमान्डमा हुन्छ सर? इमिग्रेसन पनि प्रहरीको कमान्डमा हुँदैन र?
इमिग्रेसन हुँदैन, इमिग्रेसन भन्ने गृह मन्त्रालयको विङ हो, पहिला चाहिँ प्रहरीको उसमा थियो होइन, गृह मन्त्रालयको हो नि त्यो त एउटा विभाग हो, गृह मन्त्रालयको विभाग हो त्यो,
भनेको त गृह मन्त्रालयकै कमान्डमा हुने भयो। ए भनेपछि त जताबाट पनि गृह मन्त्रालय जोडिन्छ जोडिन्छ,
जोडिन्छ, गृह मन्त्रालय जोडिन्छ कि त्यो जोडिन्छ। त्यसले गर्दाखेरि यो बेइज्जत हो कि देशको, तपाईँको बेइज्जत हो, मेरो बेइज्जत हो होइन, नेपाली बेइज्जत हो भन्नु त भोलि दिन हामीहरू राष्ट्र त्यहाँ जाँदाखेरि यसरी हेर्छ नेपाली हो, हामीले पनि त्यही नजरले हेर्छौँ कि बाहिर जाँदाखेरि पनि।
सम्पूर्ण नेपालीको बेइज्जत भयो, राष्ट्रकै बेइज्जत भयो नि सर।
मैले भने नि अब हामीहरू युरोपतिर ट्राभल गर्दाखेरि पनि पासपोर्ट लुकाएर हिँड्नुपर्ने अवस्था हुन्छ कि अरू देश
नेपाल, म नेपालको नागरिक हुँ भनेर विदेशमा गएर गर्वका साथ भन्ने वातावरण भएन नेताहरूले गर्दाखेरि।
गाह्रो छ। किनकि तपाईँ एउटा के हुन्छ भनेपछि अमेरिकनहरू होला, युरोपियन होला, जसको पासपोर्टको भ्यालु छ नि, उनीहरू त हातमा पासपोर्ट लिएर हिँड्छ नि त। हामीलाई त्यो हाम्रो पासपोर्ट हातमा लिएर हिँड्दाखेरि पनि अप्ठ्यारो कि तपाईँले सर्ट साइडमा पनि लगाइन्छन् कहिले कहिले, त्यो बेइज्जत हुन्छ कि त्यो।
ओके सर, यति बेला अर्को चर्चाको विषय छ। हुन त लामो समय भयो, चैतको 15 गते तिनकुनेमा दुईजना निहत्था नेपाली दाजुभाइहरू मारिए। एकजना आन्दोलनकारी राजावादीहरूले जलाएर मारे भनेर अहिले उनीहरूमाथि आरोप छ भने एकजना नेपाल प्रहरीकै गोली लागेर मृत्यु भयो। अब त्यो प्रकरण यति बेला प्रहरीले अनुसन्धान सिद्ध्याएको छ र तपाईँको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाए पश्चात यति बेला बयान पनि सकिएको छ भनेर भनिएको छ। यति बेला थुनछेक बहस चलिरहँदाखेरि अब त्यो मुद्दामा 6वटा मुद्दाहरू चाहिँ आकर्षित हुने देखिएको छ भनेर जुन प्रतिवेदन सार्वजनिक भएको छ, साँच्चै त्यहाँ भएको घटना राज्य विरुद्धको अपराध नै हो अथवा त्यहाँ केवल आपराधिक उपद्रव मात्रै हो, के लाग्छ तपाईँलाई?
फेरि यो एउटा मलाई लागेको के हो भने, मलाई लागेको है, यो मलाई लागेको अब भोलि दिन यसमा अदालतले पनि बोल्ला होइन। एउटा कुरा के भनेपछि सङ्गठित अपराध त्यो कुरा, किनकि त्यो एउटा हामीले के बुझ्यौँ भने त्यो पोलिटिकल कार्यक्रम हो कि जिल्ला प्रशासनसँग स्वीकृति लिएको छ, एउटा पोलिटिकल कार्यक्रम भन्ने भयो। तर त्यो पोलिटिकल कार्यक्रमभित्र के भइदियो भनेपछि के आपराधिक गतिविधिहरू भए, आपराधिक गतिविधिहरू भयो नि, आग लगाउने काम भयो, तोडफोड गर्ने काम भयो होइन।
घुसपैठ भयो।
त्यो पनि तपाईँले हेर्नुभयो होला, लुटपाट गर्ने कामहरू भयो, भाटपट्टिहरू लुटेका छ नि त, आग लागि के भन्छ यता घर जलाइयो, उतातिर तपाईँको औषधि ऊ छ नि यो जडीबुटी जलाइयो, आपराधिक कामहरू भएको छ के। तर अब सङ्गठित अपराध हो कि होइन, मलाई लाग्दैन सङ्गठित अपराध हो, किनकि सङ्गठित अपराध भनेको हरेक कुरामा चाहिँ छिराउन पाइन्न कि।
भनेको राज्य विरुद्धको अपराधमा छिराउन पाइन्छ त्यो मुद्दालाई
अब यो राज्य विरुद्धको अपराध हो कि होइन, अब भोलि दिन अदालतले बोल्ला, त्यो पनि म कन्फ्युज छु होइन, राज्य विरुद्धको अपराध हो कि होइन।
भने तपाईँले त प्रहरीको विषयबाट भनिदिनु न, यो निश्चित कस्तो
हो मलाई लाग्दैन यो, किन मलाई लाग्दैन यो राज्य विरुद्धको अपराध हो कि। अब भोलि दिन अदालतले यसमा निम्बु गर्ला, सङ्गठित अपराध त हुँदै होइन, किनकि रविजीको हकमा पनि मेरो क्लियर के छ, त्यो सङ्गठित अपराध होइन कि। किनकि सङ्गठित अपराधको के हुन्छ भने तपाईँले सङ्गठित अपराध होइन हेऱ्यो भने पनि अब हाम्रो सङ्गठित अपराध पनि त्यो सङ्गठित अपराधको नोसन पनि क्यारी गर्दैन त्यसले होइन। सङ्गठित अपराध त के हो भनेपछि यो अपराधको सर्टन तपाईँ स्ट्रक्चर हुनुपर्ने हुन्छ होइन, त्यो अपराधको क्यारेक्टरको कुराहरू हुन्छ, दुनियाँ कुराहरू छ कि सङ्गठित अपराधको लागि। अब यो होइन, यसको स्ट्रक्चर लगाएर दुनियाँ अर्कै अर्कै छ कि, एउटा व्यवस्था अर्को छ उसको, त्यसो म डिटेलमा म जान्न होइन।
त्यो योजना हुनुपर्ने होला त्यसमा।
अब तिनजनाले कुनैले व्यापार गरे, व्यापारमा घाटा लाग्यो, एकअर्कालाई ठगे, अब त्यो सङ्गठित अपराध हो कि होइन, मलाई लाग्छ त्यो सङ्गठित अपराध हो जस्तो मलाई लाग्दैन कि। सङ्गठित अपराध त के हो भनेपछि यो इटालियन माफियाजहरू जुन छ नि, यिनीहरूले युरोपमा सङ्गठित रूपले अपराध गर्न थाले या अमेरिकामा गएर सङ्गठित रूपले अपराध गर्न थालेपछि उनीहरूलाई नियन्त्रण गर्नको लागि, उनलाई कन्ट्रोल गर्नको लागि सङ्गठित अपराध लिएर आएको हो। अब सङ्गठित अपराध के हो भनेपछि खास गरी सङ्गठित रूपले गर्ने, त्यसको फेरि स्ट्रक्चर हुन्छ, एउटा बस हुनु पर्यो, त्यो मुनि स्ट्रक्चर हुन्छ, तपाईँको सङ्गठनको स्ट्रक्चर हुन्छ होइन। त्यसमा फेरि त्यो अपराध पनि तपाईँको प्रफिट ओरिएन्टेड अपराध हुनुपर्छ, सङ्गठित अपराध पनि प्रफिट ओरिएन्टेड हुनुपर्छ कि, यो सङ्गठित प्रफिट ओरिएन्टेड हुनुपर्छ होइन। त्यसले गर्दा यो कुरा सबै हेर्दाखेरि पनि अब जस्तै यहाँ हरेक कुरामा जुन सङ्गठित अपराधहरू जोडिदिने जुन चलन भएको छ, तिनजनाभन्दा बढी हुन साथ सबै सङ्गठित हुन् जस्तो लाग्दैन मलाई। अब यो पनि सङ्गठित हो कि होइन, राज्य विरुद्ध हो कि होइन, होइन। अब त्यहाँ ठिक छ, अब के भन्छ त्यो तोडफोड भएको छ, आगजनी भएको छ, त्यसमा तपाईँ जोड्न सक्नुहुन्छ। अब मलाई के लाग्छ भनेपछि अदालतले पनि सिरियसली हेर्ला इस्युलाई यो, किनकि अब भोलि दिन अब अदालत पनि प्रवेश गर्छ होइन, त्यसले अदालतले विषय भएकोले अदालतले हेर्ला,
तर प्रक्रिया पनि लामो भयो यसको अनुसन्धानको भनेर भनिन्छ, किनभने 60 दिनै करिब प्रहरीले अनुसन्धान गर्यो, सरकारी वकिलले प्रतिवेदन बनाउनका लागि अर्को हप्ता लगाइदियो, अदालतमा अब धेरै प्रतिवादी भएकाले बयान हुनै 8-10 दिन 12 दिन कति लगाइदियो।
टाइम लाग्छ, लाग्छ।
अब त्यसबाट पछि तपाईँको सरकारी वकिलहरू, सबै सरकारी वकिलहरू चाहिँ त्यो मुद्दामा बहस गर्नका लागि आएका छन्, जबकि 2-4 जना आउँदाखेरि हुन्छ भनेर भनिन्छ होइन। अब बहस पनि लम्बिने देखिएको छ एक हप्ता जति करिब। यो प्रक्रिया चाहिँ न्यायिक प्रक्रिया धेरै लामो हो जस्तो लाग्यो।
फेरि सबै हुँदैन, यो मुद्दा चाहिँ फरक छ कि फेरि अरूभन्दा फरक रूपले हेर्नुपर्छ। रविजीको हकमा के थियो भने दुईजना चारजना थिए होइन। अब यसमा त के छ भने चाहिँ कमसेकम 107 जना कतिजना छन् भन्नुहोस् त, 61 जना अहिले आए होइन, अरू त छुटे पनि त्यसमा 61 जना भने सानो होइन नि त।
यसमा 61 जना छन् भनेर भनिएको छ।
61 जनाको अदालतले बयान गराउनु भनेको एक दिनमा कतिजना बयान हुन्छ भन्नुहोस् त, 3 जना 4 जना बयान होला भन्नुहोस् त, त्योभन्दा बढी बयान हुनै सक्दैन होइन।
4 जना हुन्छ।
त्यसले गर्दा समय लाग्छ धेरै व्यक्तिहरू भएपछि। त्यसले गर्दा के हो भनेपछि यो चाहिँ हामीले अचम्म मान्नु पर्दैन। फेरि
भनेको तपाईँको नजरबाट पनि त्यो राज्य विरुद्धको अपराध हुने गरेको कार्य तिनकुने घटनामा भएको छैन।
मलाई हो जस्तो लाग्दैन, यो पोलिटिकल कार्यक्रम हो। पोलिटिकल कार्यक्रमभित्र तपाईँको क्राइम भयो, क्राइम पनि कस्तो लुटपाटको क्राइमहरू भयो, आगजनी कामहरू भयो होइन, त्यो केही अपराधहरू भएका छन् होइन। अब राज्य विरुद्धको हो कि होइन, मलाई लाग्छ राज्य विरुद्धको होइन। अब सङ्गठित अपराध हो कि होइन, सङ्गठित अपराध होइन,
तर व्यवस्था विरोधी गतिविधि त भएका छन् त्यहाँ होइन। व्यवस्था विरोधी,
व्यवस्था विरोधी भएका छन्, व्यवस्था विरोधी भएका छन्। र अर्को चिज हामीले के
तर व्यवस्था विरोधी गतिविधिलाई राज्य विरुद्धको अपराध भन्न मिल्छ कि मिल्दैन सर?
मिल्दैन जस्तो लाग्छ, किनकि के हो भनेपछि अब व्यवस्था विरोध तपाईँले केलाई भन्नुहुन्छ भन्नुहोस् त, राप्रपा त यो व्यवस्था विरोधी हो नि त
हो, स्थापित पार्टी हो, संसदमा रहेको पार्टी हो।
हो। अब त्यो निर्वाचन आयोगमा दर्ता छ, संसदमा 14 जना छन्, इलेक्सन लडेको छ र उसको म्यान्डेटमा क्लियरली के छ भनेपछि के भन्छ, राजालाई मान्ने छ होइन, उसले गणतन्त्रलाई मान्दैन,
अनि भोट जनतालाई भोटै उसले राजा ल्याउँछौँ भनेर जितेर आएका छन् नि।
राजाले आउँछ भने जितेर आएको छ।
उसको क्लियर म्यान्डेट छ र हाउसभित्र हल्ला पनि गर्छ, हामीले राजा चाहियो भन्छ त्यसले, होइन, गणतन्त्र मान्दैन भन्छ, संविधान मान्दैन भन्छ, होइन। किनकि वाक स्वतन्त्रताको बेला हो। विदेशमा तपाईँले हेर्नुभएको होला, विदेशमा पनि जे त्यहाँ सिस्टम छ, सिस्टम विरोधी सानसाना पार्टीहरू विदेशमा पनि छन् कि, फ्रान्समा पनि तपाईँले हेर्नुहोला या क्यानाडा पनि हेर्नुहोला।
तर कानुनका विद्वानहरू भन्छन् संसारमा सबैभन्दा धेरै आलोचना हुने कुरा नै संविधान हो भनेर भनिन्छ,
होइन हो, यो संविधानको आलोचना हुन्छ। संविधान भनेको तपाईँको परिवर्तन नहुने चिज पनि होइन नि त, होइन।
परिवर्तनशील दस्तावेज हो भनेर भनिन्छ।
यो हो। अब कुनै देश त कस्ता छन् भने संविधान नभएका देश पनि छन्, कुनै देशमा तपाईँको दुईवटा दुईवटा संविधान पनि छन्, होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ संविधान परिवर्तनशील पनि हुँदैन। अब जस्तै मेरो हिजो एउटा विचार थियो, आज मेरो एउटा विचार छ, भोलिदेखि मेरो अर्को विचार पनि हुनसक्छ नि त। विचार त फेरि परिवर्तन, व्यक्तिगत विचार त परिवर्तनशील हुन्छ नि त, होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ अहिलेको कुरा यदि मलाई चित्त बुझेन, त्यसको विरोधमा म बोल्छु भनेपछि म चाहिँ राज्य विरोधी त होइन नि त। म त किनकि जस्तो म त डेमोक्रेट मान्छे हो, होइन। अब मलाई कुनै चिज मन परेन, यो चाहिँ ठिक भएन भन्ने पाउनु त मेरो अधिकार थियो, वाक स्वतन्त्रता पनि हो। यस्ता कुरा अब अमेरिकामा पनि हेर्नुहोस् त, अमेरिकामा पनि विभिन्न विचार छन्, त्यहाँ विभिन्न कुराहरू छन्। बेलायतमा पनि विभिन्न, अब राजा भएको ठाउँमा राजा चाहिन भन्ने पनि छ, त्यहाँ बिचबिचमा रेफरेन्डमहरू पनि हुन्छ। योभन्दा पहिला तपाईँले हेर्नुभएको होला, किनकि अब अस्ट्रेलियामा पनि त रानी बेलायतको रानी हो नि त, त्यहाँ पनि रेफरेन्डम भइसकेको छ।
हो।
अब त्यहाँ पनि क्यानाडा पनि रेफरेन्डम भएको होइन, रानी चाहिन्न भनेर रेफरेन्डम भएको छ त्यहाँ, रेफरेन्डमले जित्यो त्यहाँ, होइन। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँको कहीँ पनि कुराहरू एब्सोल्युट हुँदैन कि, यो परिवर्तन चाहिँ व्यक्तिहरूले खोजिरहेको हुन्छ यो परिवर्तन।
तर जुन राजावादीहरूको आन्दोलन चल्यो त्यो मास चाहिँ के लाग्छ तपाईँलाई, राजा ल्याउने भन्दा पनि अहिलेको भ्रष्ट नेतृत्वहरूसँग चाहिँ वितृष्णा भएका व्यक्तिहरू सडकमा आएको हुन् जस्तो लाग्दैन?
होइन, म पहिलादेखि भन्दै आएको हो कि, किनकि अब हामीहरू त फेरि डिफ्रेन्ट प्रोग्रामहरूमा फेरि म त लेखिराख्नु पर्ने हो। आज पनि मेरो लेख आइरहेको छ एउटा, होइन। म लेख्ने भएँ, पढ्ने पढाउने भएकोले विभिन्न व्यक्तिहरूसँग इन्ट्रेक्सन हुन्छ कि मैले कुनै पनि व्यक्ति सन्तुष्ट फेला पारेको छैन कि
भनेको अहिलेको शासन प्रणालीसँग कुनै पनि व्यवस्था
कुनै पनि शासन प्रणाली र खास गरी करप्सनको। मेरो एउटा लेखमा पनि आएको छ, नेपालको अहिलेको जनताको यो एसिया फाउन्डेसनले स्टडी गरेको थियो, मैले लेखेको छु मैले 60% पपुलेसनको अहिले भनेको छ भने नेपालमा करप्सन छ भने सबभन्दा पहिला प्राथमिकता करप्सन हुन्छ कि
भनेको ग्रास लेभलका जनतामा पनि हाम्रो देशको विकास हुन नसक्नुको कारण एउटा मात्रै भ्रष्टाचार हो भन्ने कुरा अब परिसक्यो प्रभाव।
भ्रष्टाचार हो। र तपाईँको अहिलेको बेथितिको कारक कुनै छन् भनेपछि 80% भन्दा बढी जनताको भनाइ के छ भनेपछि पोलिटिकल पार्टीहरू भनाइ छ कि। र यहाँ पनि के हो भनेपछि असन्तुष्टि एकदम बढी छ। यी खास गरी राजनीतिज्ञहरू भ्रष्ट छन् भन्ने कुरा जनताहरू म एक किसिमको नोटिस उनीहरूले लिइसकेका छन्, स्वीकार गरिसकेका छन् कि। र त्यसले गर्दा तपाईँले हेर्नुभएको होला बिच बिचमा नयाँ अनुहार खोजिरहेको छन् कि, त्यो नयाँ अनुहार कहिले कहिले रविजीको रूपमा पनि देखिन्छ,
परिवर्तन जनताले चाहेका छन् भन्ने कुरा
खोजिरहेछन्। त्योपछि बिचमा तपाईँले दुर्गाजीलाई पनि नयाँ अनुहारको रूपमा देखे, दुर्गाजीको पछि पनि कम भिड हुन्थ्यो भन्नुहोस् त, धेरै भिड हुन्थ्यो नि त। अब राजा जस्तै एयरपोर्टमा गए, राजा एयरपोर्टमा जाँदाखेरि तपाईँले हेर्नुभएको होला आउँदाखेरि पोखराबाट करिब 70-80% युवाहरू छन् कि जसलाई राजा के थिए भन्ने त्यो पनि थाहा छैन कि,
2 वर्ष अगाडिसम्म त राजाको बारेमा कसैले सायद बिर्सिसकेका थिए जस्तो लाग्छ कि राज संस्था।
बिर्सकेको थियो भन्नुहोस् त, त्यत्रो भिड आयो राजाको बारेमा ऊ भयो। त्यसले गर्दा अहिले के छ भनेपछि मलाई लागेको है अनुहार खोजिरहेका छन् व्यक्तिहरूले, अनुहार पाइरहेका छैनन्। र एउटा डरलाग्दो अवस्था के हुन्छ भनेपछि यस्तो बेलामा काहीँ गलत अनुहारले यो इस्युलाई क्यारी गरिदियो भने, यो मासले क्यारी गर्यो, त्यो चाहिँ डेडली हुन्छ कि फेरि, त्यो चाहिँ डेडली हुन्छ, फेरि डेडली हुन्छ, होइन।
गलत विचारले यसलाई क्यारी गरिदिनु पनि सक्छ।
किनकि
तर फेरि यहाँ हेर्नु त यो तपाईँको धेरै पोलिटिकल रूपमा नगए पनि पछिल्लो समय हेर्दाखेरि जनताले परिवर्तन खोजेका छन्। काहीँ कतै त्यो बालेनको रूपमा परिवर्तन जनताले देखाए, काहीँ कतै रविको रूपमा देखाए। दुर्गा प्रसाई त राजनीतिक रूपमा स्थापित पात्र होइनन्। तर त्यसो भनिरहँदाखेरि अब नयाँ अनुहारै आउन नदिने गरी स्थापित राजनीतिक पार्टीहरूले खेल खेलेको जस्तो लाग्दैन?
होइन हुँदैन त्यो। यो के हुन्छ भनेपछि अब यस्तो डेमोक्रेटिक सोसाइटीमा र त्योपछि यस्तो डाइनामिक सोसाइटी छ हाम्रो, चेन्जिङ सोसाइटी हो नि त, यस्तोमा त्यस्तो कुरा रोकिँदैन कि। अब राजाको टाइममा त जब कि त्यो बेला त एब्सोल्युट मोनार्की थियो नि त, हामीहरू पञ्चायतकालमा जागिर खाएको एब्सोल्युट मोनार्कीमा त राजाको विरोध गरेर बहुदल आएको होइन भन्नुहोस् त, बहुदल आएकै हो।
हो,
त्यसले गर्दाखेरि के छ, तपाईँले यो बग्ने पानीलाई तपाईँ थुन्न सक्नुहुन्न क्या।
होइन, 63को आन्दोलन जतिखेर भयो त्यतिखेर पनि नेपालमा मोनार्की नै थियो नि सर।
मोनार्की थियो, मैले भनेको झन् पञ्चायतकाल त्यो बेला त के थियो, डेमोक्रेटिक यो के भन्छ कन्स्टिट्युसनल मोनार्क थिए होइन। तर म कुरा गर्दैछु तपाईँको 46 सालमा, 46 सालभन्दा पहिला त एब्सोल्युट मोनार्की थियो नि त, एब्सोल्युट मोनार्की थियो, पार्टीलेस थियो। त्यस्तो सत्ता त यिनीहरूले गयो भनेपछि त अहिले त डेमोक्रेटिक ऊ छ। फेरि अहिलेको समाज पनि कस्तो छ भने तपाईँको क्लोज सोसाइटी पनि छैन। अहिलेको समाज त तपाईँको दुनियाँसँग जोडेको छ। हाम्रो यहाँ जस्तै हिजो माधव नेपाल जब समातिनु भयो, नेपालमा न्युज आउनु पाएको छैन। मैले तपाईँको यो अमेरिकन हो कि ब्रिटिस उसमा चाहिँ मैले न्युज यत्रो डिटेल न्युज त्यहाँ आइरहेको छ कि
तर हेर्नु त, हाम्रो देशको पूर्व प्रधानमन्त्रीलाई अख्तियारको मुद्दा चल्दाखेरि सारा नेपाली जनता खुसी छन् आज।
हो। होइन, मैले भन्नु खोजेको अहिलेको सोसाइटी त्यो छ कि अहिले दुनियाँ हामी ग्लोबलाइजेसनसँग जोडेका छौँ हामीहरू, होइन। सानो कुरा यहाँ हुँदाखेरि बाहिर ओपन हुन्छ। त्यसले गर्दाखेरि के भनेपछि व्यक्तिले परिवर्तन खोजेका छन् र यस्तो परिवर्तन एउटा मैले तपाईँलाई अघि पनि भने एउटा डरलाग्दो के हुन्छ भने कहीँ गलत अनुहारले कहीँ लिड लिइदियो र कहीँ सिचुएसन जहिले पनि व्यक्ति भन्छ नि यो नेपाल बङ्गलादेश बनाउँछु भन्ने पनि नेताहरू थियो नि हाम्रो। म डे वानदेखि के भन्छ, नेपाल बङ्गलादेश जस्तो नहोस् है, बङ्गलादेश जस्तो भइदियो भने भोलि दिन तपाईँ हामीहरू सम्हाल्ने नै गाह्रो हुन्छ, हामी सम्हाल्न सक्दैन हामीहरू।
तर अब अहिले त देश बनाउने हुटुटी त युवाहरूमा भरिपूर्ण देखिन्छ। अबको विकल्प त युवा नै हो जस्तो लाग्छ।
मलाई लाग्दैन यो एउटा के छ भनेपछि इन्डियामा पनि म हेर्छु, नेपालमा पनि हेर्छु, जति गाली गरे तापनि हामीहरू यो भोट दिने, अब म त्यसमा आफूलाई पनि जोड्छु म, होइन, हामीहरू बेवकुफ छौँ कि। किन बेवकुफ छौँ भनेपछि यिनीहरूलाई भोट दिन्छौँ, जिताउँछौँ, फेरि यिनीहरू सत्तामा आएपछि यिनीहरूलाई गाली गर्छौँ हामीहरू। चेन्ज त भोटरले गर्ने हो नि त। भोटरले भोलि दिन यदि चुनाव हुन्छ भनेपछि राम्रो मान्छेले जिताउ, यस्ता जो करप्सन गर्छन्, जसले कि हिजो पनि गरिरहेको थियो भोलिको दिन आएर पनि त्यही गर्छन् भने त्यो व्यक्तिलाई किन जिताउने भन्नुहोस् त? त्यसको दोष त हाम्रो पनि छ नि त। र मलाई के लाग्छ भनेपछि भोलिको दिन पनि एउटा हामीले के बुझ्यौँ भने राजनीतिकलाई तल्लो तहसम्म तपाईँको एकदमै कडा रूपमा जोडिएको फेरि यति यो दुईवटा पोलिटिकल पार्टी छन् कि एमाले र कङ्ग्रेस छ नि त, यो भोलिको दिन पनि बाहिर हुन्न है, यो चाहिँ प्रश्न तपाईँले बुझ्नुहोस्।
भनेको यिनीहरू भोलि पनि ठुलै शक्ति भएर रहन्छ।
भोलि पनि ठुलो शक्ति यिनीहरू नै हुन्छ, जति तपाईँ ठुलो कुरा गर्नुहोस्, किनकि हामीले विगतमा अरू देशमा पनि हामीले देखेको छौँ कि।
तर त्यो त अरूलाई सिद्ध्याएर हुने भयो नि, यो कुरा जनताले बुझ्ने होइन त।
र अब एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भनेपछि त्यो पोलिटिकलभित्र भएका, म दोस्रो जेनेरेसन भन्दैन, तेस्रो जेनेरेसन भन्दैन, जो राम्रो नेताहरू छन् नि होइन, पहिला त हामीहरू दोस्रो जेनेरेसन आइदियो हुन्थ्यो, तेस्रो जेनेरेसन आइदियो हुन्थ्यो भन्थ्यो नि, अब म त्यसमा गएन कि। त्यहाँभित्र भएका राम्रा अनुहार, ती राम्रा अनुहार बुढा पनि हुन सक्छन्, ती राम्रा अनुहार युवा पनि हुन सक्छन्।
तर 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 सर त्यसो भन्दै गर्दाखेरि कसलाई राम्रा भन्ने के? हिजो गृह मन्त्रालयमा जाँदाखेरिसम्म त सबैभन्दा राम्रो काङ्ग्रेसको अनुहार कोही छ भने रमेश लेखक हुन् भनेर भनिन्थ्यो
होइन, यो के उहाँ आउन साथ त्यो पछि मेरो चाहिँ विचार चाहिँ परिवर्तन भयो कि, किनकि त्यो आफ्नै ठाउँमा छ, त्यसको कुरा नगरौँ होइन।
होइन? हिजो त वाइवाई काङ्ग्रेसभित्र वाइवाई पाएका अहिलेसम्म निष्कलङ्क व्यक्ति कोही छन् भने रमेश लेखक हुन् भनेर चर्चा हुन्थ्यो त।
मैले भन्नु खोजेको होइन, म त्यसमा जान खोजेको होइन, जुन अहिलेका जुन समूहहरू, जुन समूह भन्छु कि, किनकि उहाँ पनि एउटा समूहकै व्यक्ति हो कि, जसले व्यतीत गरेको छ त्यही समूहको व्यक्ति हो कि, ती समूहलाई ढाल्ने, चाहे त्यो एमालेमा होला या माओवादीमा होला, ती समूह एउटा जो समूह क्यारी गरिरहेछ नि, त्यो भित्रबाटै तपाईँको पोलिटिकल पार्टीबाटै आउनुपर्छ, कुनै नयाँ
हो। ए भनेको स्थापित राजनीतिक पार्टीभित्र विद्रोह हुन सक्नु पर्यो।
विद्रोह हुनुपर्छ। जस्तै अहिले डाक्टर शेखर कोइरालाले गर्दै हुनुहुन्छ, माओवादीभित्र पनि कता कता देखिरहेछ, एमालेभित्र पनि कता कता देखिरहेछ नि, ती हो देखिरहेछ नि, हो देखिरहेछ।
एमालेभित्र पनि विद्या भण्डारीले विद्रोह गर्दै हुनुहुन्छ भनेर भनिन्छ
त्यहाँभित्र पनि तपाईँले हेर्नुभएको होला, झोलेवाला इस्यु आएपछि कतिले एमालेका मन्त्री भएका मान्छेहरू हामी झोले होइन भन्ने कुरा पनि गरे नि त होइन।
होइन? कुनै बेला निकै राम्रो विश्वासपत्र मानिनुहुन्थ्यो गोकुल बास्कोटा, तर उहाँले पनि त्यो अस्वीकार गर्नुभयो भनिन्छ।
हो हामी ऐसा गर्नुभयो। त्यसले गर्दा मेरो भनाइ के भनेपछि ती पोलिटिकल पार्टीभित्र भएका जुन राम्रा मान्छेहरू छन् नि, राम्रा भनेको टेस्टेड छैनन्, जो टेस्टेड छैनन्, भविष्यमा केही गर्ने, जो केही राम्रो गर्छु भन्ने राखेका छन् नि, उद्देश्य राखेका छन्, ती व्यक्तिहरूले यो जुन करप्ट लिडरसिप त्यसलाई चाहिँ हटाउनै पर्छ।
तर जुन चर्चा यति बेला चिया चौतारीमा हुने गर्छ, समाजमा हुने गर्छ, गाउँ गाउँमा हुने गर्छ, अबको विकल्प कतै जनताले त्यो रविको अनुहारमा अथवा बालेनको अनुहारमा त देखेका होइनन् भन्ने किसिमको एक किसिमको त्यो भान त्यो चिया गफले, चिया चौतारीमा हुने गफले त देखाउँछ नि सर।
फेरि देखे तापनि यो सक्सेस भएन, किनकि हामीले अरू देशमा धेरै देशमा देख्यौँ कि हामीहरू धेरै देशमा जुन अल्टरनेट पोलिटिक्स जुन आयो नि, त्यो अल्टरनेट पोलिटिक्सले काम गरेको देखिएन कि, चाहे त्यो तपाईँको यो उत्तर दक्षिण कोरिया होला होइन, या तपाईँको यो इन्डियाको होला, लगायत धेरै देशमा तपाईँको जुन यो अभियानको नाममा जुन पार्टीहरू आयो नि, यो अभियानको नाममा जुन पार्टीहरू बन्यो नि, एउटा चिज कस्तो रहेछ भने तपाईँको पोलिटिक्स गर्नको लागि पोलिटिसियनै चाहिन्छ कि, पोलिटिक्स गर्न पोलिटिसियनै चाहिन्छ, तपाईँले पोलिटिक्सलाई पोलिटिसियनै चाहिन्छ।
ए
त्यसमा रिजनहरू छन्, त्यसमा म डिटेलमा जान चाहन्न होइन।
त्यो त उदाहरण युक्रेनको दिन सकिन्छ, किनभने एउटा कमेडियन राष्ट्र प्रमुख बन्दाखेरि युक्रेनको हालत के भयो त्यो उदाहरण भनिन्छ होइन।
होइन धेरै छन्। अब इन्डियामा तपाईँको झाडुको हेर्नुहोस् न, त्यो केजरीवालको ताल हेर्नुहोस् त, दिल्लीलाई बाहिर पो होला मिडियामा, हामीले सोसियल मिडियामा हेर्छौँ, अब दिल्ली मात्रै उतैतिर पढेकोले हामीलाई थाहा छैन, दिल्लीको साथीहरूले कुरा गर्छ नि, यसले त ध्वस्तै पारेको छ भन्छ कि, त्यसले त दिल्ली त ध्वस्तै पाऱ्यो भन्छन् कि, अहिले त बीजेपी आयो पुरा। त्यसले गर्दाखेरि के हो भनेपछि हामीले परिवर्तन खोज्यो भनेको त्यो पोलिटिकल ठुला पोलिटिकल पार्टीबाटै हो कि। अब जस्तै अब
तर नेपालकै परिप्रेक्ष्यमा पनि अब रविले लामिछाने त्यत्रो 21 सिट लिएर आउँदाखेरि पनि यति बेला जेलमा हुनुहुन्छ, उहाँको पनि राजनीतिक अपरिपक्वता हो कि भनेर त शङ्का गर्ने ठाउँ त मिल्यो नि।
होइन मेच्योरिटी हो। जस्तै राजसभाको पनि मलाई चित्त, म धेरै चिन्छु, राजसभाको पनि चिन्छु कि मेम्बर अफ पार्लियामेन्टहरू म चिन्छु उहाँहरूलाई पनि। मलाई कति कुरा चित्त बुझ्दैन। जस्तै अहिले हाउस ब्लक गरेको छन् त्यो चाहिँ ठिक गरेको छन् जस्तो लाग्यो। मैले यो चिज चाहिँ उहाँहरूसँग पहिलादेखि अपेक्षा गरेको हो कि व्हाइट बडीमा किन गरेन यिनीहरूले, गिरिबन्धुमा किन गरेन भन्नुहोस् त। ठुल्ठुला इस्युजहरूलाई संसदीय के भन्छ समितिमा किन च्यालेन्ज गर्नलाई गरेन भन्नुहोस् त। जस्तै अहिले कति दिनदेखि त हाउस बन्द छ नि त, र तपाईँलाई थाहा होला यो कुन चाहिँ इस्युमा हो, कङ्ग्रेसले पनि त यो रविवाला यो के भन्छ जुन यो सहकारीवाला इस्युलाई 20-22 दिन नेपाली कङ्ग्रेसले हाउस थुनेको होइन भन्नुहोस् त। हाउस थुनेपछि 20-22 दिनपछि तपाईँको समिति गठन भयो, समिति गठन भएर यो सहकारी इस्युले कहीँ न कहीँ त ल्यान्ड गरेको छ नि त। जस्तै अहिले जुन यिनीहरूले गरे त्यो मेच्योरिटी जस्तो अहिले आएर गरे कि यिनीहरूले पहिलादेखि गर्नु पऱ्यो त्यो यस्तो हाउसहरू ब्लक गराएर।
भनेको अब त प्रतिपक्षको जुन मुद्दा उठाइरहेको छ, अब गृहमन्त्रीको राजीनामा त विकल्पै भएन नि।
विकल्प छैन, म देख्दैन म। जस्तै अब माओवादीको त भर छैन हाम्रो यो प्रचण्ड कमरेड मलाई भरै लाग्दैन। उहाँ राति एउटा बोल्नुहुन्छ, राति एउटा सपना देख्नुहुन्छ, बिहान अर्कै कुरा गर्नुहुन्छ, उहाँ छोडिदिनुहुन्छ उहाँ हो।
सत्तामा राम्रो पोजिसन पाउनु भने उहाँ पल्टिन सक्नुहुन्छ,
त्यसले गर्दा त्यो भए तापनि के छ, राजसभा यिनीहरूले चाहिँ त्यो कुरा बुझ्नुपर्छ किन यो इस्यु भनेको सिरियस इस्यु हो कि यो देशको राष्ट्रियतासँग जोडेको
तर चर्चा त यति बेला हुने गर्छ। प्रचण्डले कहीँ कतै क्यान्टोनमेन्टको इस्युसँग चाहिँ यो अहिलेको काण्ड साटिदिने त होइन भन्ने शङ्का त जनताको मनमा अहिले पनि छ कि।
हो। यो त्यो इस्यु एउटा भयो, यो इस्यु चाहिँ देशको सुरक्षासँग जोडेको छ, देशको तपाईँको इज्जतसँग जोडेको छ होइन। यो इस्यु तपाईँको धेरै कुरासँग जोडेको छ कि यो इस्यु सिरियस इस्यु हो। र जुन किसिमले ल्यान्ड गराउनु खोजिरहेको छ नि, यो तिनवटा पोलिटिकल पार्टी लागेको छ, यो ल्यान्ड गराउनै पर्छ। भोलिदेखि कोही छोडेर भाग्यो भने जनताले फेरि थुक्छ नै, फेरि जनताले, म चाहिँ प्रश्न भन्छु त्यो कुराहरू।
जसले जहाँ जहाँबाट क्लिन चिट दिए पनि जनताले दिनेवाला छैन
जनताले दिनेवाला छैन नि, यो एक्सट्रिम भएको छैन, जनताहरू पाकेका छन् कि अहिले। अब हामी फिल गर्छौँ बाटोमा हिँड्दाखेरि पनि, तपाईँ पाकेन होला, म पाकेन होला होइन। यहाँ त के छ भनेपछि चिया खाने ठाउँमा पनि तपाईँ बसेर चिया खानै सक्नुहुन्न कि, जनतामा त्यो किसिमको आक्रोश देख्छु मैले, घना, एकदमै घना छ, एकदमै डरलाग्दो भएको छ कि।
भनेको नेपालको राजनीति गनायो,
मैले त्यसैले भने यो पोलिटिसियनहरूले बुझ्नुपर्छ, भोलि दिन जुन यो जनताको आक्रोश छ नि, कुनै गलत मान्छेले कहीँ क्याच गरिदियो भने के अवस्था होला भन्नुहोस् त, नेपालले कहाँ लियो, कहाँ जाला नेपाल भन्नुहोस् त।
डरलाग्दो अवस्था।
हो, यो कुरा चाहिँ पोलिटिसियनहरूले बुझ्नुपर्छ कुरा यो।
ल सर, समय दिनु संवादमा धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, हस्।